नमस्ते सबैजनालाई। आज हामी फेरि हाम्रो एकदमै सिनियर सर डाक्टर राजन सुवाल सरलाई फेरि बोलाएका छौँ। एकचोटि हामीले अगाडि कन्भर्सेसन गरिसकेका छौँ। त्यो बेलामा हामीले कसरी एकदमै हाइएस्ट मार्क्स एचिभ गर्ने भन्ने बारेमा पनि बढी फोकस गरेका थियौँ अनि इन्जिनियरिङ एजुकेसनको बारेमा पनि फोकस गरेका थियौँ। आज हामीसँग हुनुहुन्छ राजन सुवाल सर। सर नमस्कार,
नमस्ते सबैलाई, श्रोता आरामै।
आरामै हुनुहुन्छ? त्यति बेला र अहिले त चेन्ज भइसक्यो, हजुर डिन भइसक्नुभयो।
धन्यवाद। अब त्यो सबैको सहयोग, अब काम गर्दै जाँदाखेरि अब भइएको भन्नु पर्यो।
हजुर, अहिले सर चाहिँ मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङको डिन हुनुहुन्छ।
विश्वविद्यालय
सर, यसमा चाहिँ यो पुल्चोक आइओईको एफिलिएसन चाहिँ के हुन्छ हजुरको, कि काजमा?
यसमा काजमा अब म इन्स्टिट्युट अफ इन्जिनियरिङको एसोसिएट प्रोफेसर, त्यो एज it is नै भयो। त्यहाँबाट काजमा गएको भयो।
ए, अब त्यो हजुरको कति समयको टास्क त्यो कम्प्लिट गरेर फेरि यतै जोइन गर्नुहुन्छ?
त्यहाँ अब उता सिद्धिएपछि फेरि पुल्चोक फर्किने, त्यो त्यस्तो खालको हुन्छ।
ए, त्यो चाहिँ सिस्टम नै पहिलेदेखि बनाएकै होला नि त।
हजुर, हो, हजुर
आजको डिस्कसनमा चाहिँ हामीले इन्जिनियरिङ एजुकेसनलाई कसरी ट्रान्सफर्म गर्न सकिन्छ, नेपाल ट्रान्सफर गर्ने हो भने, यदि नेपाललाई विकसित बनाउने हो भने इन्जिनियरिङ एजुकेसनलाई पनि त कसरी ट्रान्सफर्म गर्न सकिन्छ भन्ने विषयमा, युनिभर्सिटीहरू कसरी पोलिटिकल पार्टिजहरूबाट टाढा अथवा फ्री फ्रम पोलिटिक्स गर्न सकिन्छ, अनि अर्को कुरा चाहिँ हामी इन्जिनियरहरू अथवा एक्सपर्ट इन्जिनियरहरूले यदि देश विकासमा आफ्नो समय दिने हो, यदि साँच्चीकै सेवाभावमा लाग्ने हो भने कस्ता कस्ता मन्त्रालयहरू लिड गर्नुपर्छ इन्जिनियरहरूले र आफू अगाडि आउनुपर्छ भन्ने विषयमा सरसँग डिस्कसन गर्न खोजेका छौँ। सरसँगको अनुभव चाहिँ एकदमै लामो अनुभव छ। खोपोको स्थापनादेखि लिएर पुल्चोकमा सर डिफ्रेन्ट कमिटीहरू, डिफ्रेन्ट चाहिँ प्रोग्रामहरूमा एज अ कोअर्डिनेटर भएर काम गर्नुभएको छ। अहिले मध्यपश्चिम विश्वविद्यालयमा डिनको रूपमा काम गर्नुहुन्छ। उहाँको अनुभवलाई हामी समेट्नेछौँ। सर, यो जर्नी, तपाईँको जर्नी एकदमै लामो पनि भइसकेको छ भन्नाले अनुभवको हिसाबले त खारिया, तपाईँको सिभी मात्रै हेर्दा 28 पेजको थियो होइन, वर्षको एक पेज जति, वर्षको
हजुर। अब त्यो काम गर्दै जाँदाखेरि थपिँदै जाँदो रहेछ। हजुर।
ठ्याक्कै तपाईँको हजुर 27 वर्ष भन्नु भएन?
अब पिएचडी सिद्ध्याएको 27 वर्ष, 1998मा मैले पिएचडी रुसबाट सिद्ध्याएको। त्यहाँ मास्टर पिएचडी लगातार 10 वर्ष सोभियत सङ्घमै बसेको थिएँ। अनि 1998मा पिएचडी सिद्ध्याएर पोस्टडक चाहिँ मैले पोर्चुगलबाट सिद्ध्याएको। भनेपछि पिएचडी सिद्धिएको पनि झन्डै 27-28 वर्ष भयो।
ठ्याक्कै सिभी बराबर भएछ सर, वर्ष थपिन्छ, सिभीको पेज थपिन्छ भने जस्तो।
हजुर हजुर
यो हजुरको एचिभमेन्ट पनि त्यही हिसाबको, जति त्यो एकदम खुल्ला पाना जस्तो नि तपाईँको मेहनत अनुसारको एचिभमेन्ट पनि देखिँदैछ एक हिसाबमा होइन।
हजुर।
हुन त तपाईँलाई कम लाग्ला, हामीलाई त धेरै लाग्छ। मेरो चाहिँ ठ्याक्कै कन्सर्न चाहिँ हाम्रो इन्जिनियरिङ एजुकेसन चाहिँ अलिकति चाहे जतिको लेभलमा भएको छैन कि वर्ल्डका युनिभर्सिटीहरूले आफूलाई जसरी प्रस्तुत गरिरहेका छन्, हाम्रा युनिभर्सिटीहरू त्यो लेभलमा छैनन् कि भनेर मान्छेहरू धेरै यो विषयमा डिस्कसन गर्न चाहन्छन्, बुझ्न चाहन्छन्। तर यो पोइन्टमा हामी पुग्न सक्दैनौँ कि कहाँनिर चाहिँ कमजोरी भयो त हाम्रो।
एउटा अब इन्जिनियरिङ एजुकेसनको इतिहास चाहिँ भन्नुपर्दा हाम्रो त धेरै पछाडि सुरु भएको हो। पहिला अब पुल्चोकमा त्यहाँ पोलिटेक्निकदेखि सुरु भएर इन्स्टिट्युटदेखि सुरु भएर त्यसपछि इन्स्टिट्युट अफ इन्जिनियरिङ, पछि त्यो टियु अन्तर्गतको इन्स्टिट्युट अफ इन्जिनियरिङ बन्यो पहिला अब त्रिभुवन विश्वविद्यालय अन्तर्गत। त्यसपछि त्यो सँगसँगै अरू विश्वविद्यालयहरूको पनि बन्दै गयो। पूर्वाञ्चलको युनिभर्सिटीको पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, त्यसपछि अब 2010तिर बनेको यही मध्यपश्चिम विश्वविद्यालय भयो, फार वेस्टर्न विश्वविद्यालय भयो। त्यसभन्दा पछि चाहिँ अब अरू थुप्रै विश्वविद्यालयहरू बने। Manmohan technical university, Lumbini technical university लगायत धेरै युनिभर्सिटीहरू बने। अब हाम्रो नेपालको इन्जिनियरिङको इतिहासै पनि छोटै छ।
त्यसैले अब बाहिरको अब युनिभर्सिटीको इतिहास 400 वर्ष, 500 वर्ष, हजारौँ वर्षको इतिहासहरू भएकोले अब तुलनात्मक रूपमा हामीभन्दा उनीहरू अलिकति राम्रो हुने स्वाभाविकै हो। त्यति हुँदाहुँदै पनि अब नेपालको अहिलेको इन्जिनियरिङ एजुकेसन जुन दिइरहेका छौँ विभिन्न युनिभर्सिटीले, त्यो निराशाजनक रूपमा छैन। अब तुलनात्मक रूपमा हामीले क्वालिटी एजुकेसन दिइ नै रहेका छौँ। अब क्लासहरूको ल्याबहरू लगायत तिनीहरू चाहिँ छ, तर त्यति भन्दा भन्दै पनि अब 50औँ वर्ष अथवा 100औँ वर्ष, 500 वर्ष पहिला इस्टाब्लिस भएको युनिभर्सिटीको तुलनामा अब हामी चाहिँ अलि कम्पेरिटिभली पछाडि चाहिँ छौँ। तर त्यति भनेर नेपालको अहिले इन्जिनियरिङ एजुकेसन राम्रो छैन अथवा यहाँ पढ्दाखेरि त्यो लेभलको क्वालिटी हुँदैन र इन्टरनेसनली कम्पिटिसन गर्न सकिँदैन भन्ने खालको चाहिँ होइन।
हामीले दिन नसकेको चाहिँ डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरको कारणले गर्दा अथवा हामीसँग लिमिटेड रिसोर्सेसहरू, जस्तै भनौँ ल्याबहरूको कुरा होला अथवा हाम्रा चाहिँ रिसर्च कल्चरहरू चाहिँ डेभलप भइ नसकेका, भर्खर भर्खर सुरु हुँदै गरेको फेजमा भएर पनि हो कि हामी अलिकति एकाडेमिक मात्रै ठ्याक्कै भयो भने चाहिँ हामी ठिकै छौँ, किनभने किताबी ज्ञान त अहिले किताब उपलब्ध छँदैछ, जसले पढ्यो त्यसले त संसारको जुन कुनामा बसे पनि जानिहाल्यो होइन, पढ्नै पऱ्यो भने त। तर रियल फिल्डमा एप्लिकेसनमै आउनलाई चाहिँ हामीलाई अलिकति गाह्रो छ कि।
त्यसमा मेनली दुईवटा तिनवटा कुराहरू डिपेन्ड हुन्छ। एउटा चाहिँ करिकुलमको कुराहरू। अब बाहिरको युनिभर्सिटीहरूमा क्विकली चेन्ज भइरहेको देख्छौँ। अब हाम्रो नेपालको केसमा अब अलिकति त्यो धेरै चेन्ज अथवा चाँडो चेन्ज चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। तर अहिले यो विभिन्न युनिभर्सिटीले यो 3-4 वर्षमा ड्रास्टिकल्ली अहिले latest labour market driven curriculum अथवा प्रोजेक्ट अनुसार जुन युनिभर्सिटी ग्रान्ट कमिसनले जुन फन्डिङ गरिरहेछ त्यसको आधारमा सबै विषयको करिकुलमहरू चेन्ज भइरहेछ, जसले चाहिँ हाम्रो करिकुलमलाई इन्टरनेसनल लेभलमा पुर्याउन धेरै सहयोग गरिरहेछ। यसको लागि अब युनिभर्सिटी ग्रान्ट कमिसनको जुन इनिसिएसन छ त्यो निकै सराहनीय रूपमा देखिन्छ। एउटा त्यो भयो। अनि अर्को भनेको अब अलिकति युनिभर्सिटी राम्रो भनेको त टिचिङ लर्निङ मात्रै होइन, अब टिचिङ इन्भाइरोमेन्ट बनाउनलाई टिचरहरूको क्वालिटी बढाउने, उनीहरूलाई फेसिलिटेट गर्ने आफ्नो ठाउँको छ। अनि त्योभन्दा पनि मुख्य कुरा जुन रिसर्च बेस बनाउनको लागि ल्याबोरेटरीहरूको आवश्यक हुन्छ। अहिले हाम्रो नेपालको युनिभर्सिटीहरूमा धेरैजसो सिम्पल टिचिङ लर्निङको लागि चाहिने खालको ल्याबोरेटरीहरू चाहिँ सबै युनिभर्सिटीहरूसँग छ, तर फुल्ली रिसर्च गर्ने स्पेसलाइज रिसर्चको ल्याबहरू चाहिँ अलिकति कम छ। यसले गर्दा हाम्रो फ्याकल्टीहरू विभिन्न खालको रिसर्च गर्ने इन्टरनेसनल लेभलमा जुन पुग्नलाई केही समय चाहिँ लाग्ने देखिन्छ। अब जस्तै अहिले मध्यपश्चिमले आफ्नै किसिमको स्पेसलाइज ल्याबोरेटरीहरू बनाउँदैछौँ, त्रिभुवन युनिभर्सिटीले पनि त्यसरी बनाएको छ, अरू युनिभर्सिटीहरूले पनि बनाएको छ। भनेपछि यो विश्वविद्यालयलाई राम्रो गर्नलाई रिसर्च बेस युनिभर्सिटी बनाउनु पर्ने भएकोले रिसर्चको लागि ल्याबहरू राम्रो गर्नुपर्छ भन्ने खालको जुन अहिले हुइम आएको छ, त्यो बन्यो भने रिसर्च पनि हुन्छ, टिचरहरूले आफ्नो खालको रिसर्च गर्ने वातावरण पनि बनाउँछन् र त्यो रिसर्च गरेको नेसनल अथवा इन्टरनेसनल लेभलमा पब्लिकेसनहरू कम्पिटिसन गर्दै जान सक्यौँ भने र गयौँ भने त्यो हाम्रो युनिभर्सिटीहरू पनि बाहिरको युनिभर्सिटीसँग कम्पिटिसन गर्न सक्छ।
रिसर्चको कुरा गर्दाखेरि रिसर्च फन्डिङ चाहिँ ठुलो समस्या हो भन्ने कुरा आउँछ। अनि रिसर्च फन्डिङको व्यवस्थापन गर्ने काम त अन्तिममा डिन सरसँगै गएर ठोकिन्छ होला, किनभने फ्याकल्टीहरूले त गएर त हामीसँग छैन रिसोर्स, फन्ड छैन, अब कसरी चाहिँ रिसर्च गराउने भन्ने हुन्छ होला।
हजुर हजुर,
त्यसलाई चाहिँ कसरी तपाईँको युनिभर्सिटीले व्यवस्थापन गर्न कोसिस गर्छ अथवा त्यसको बजेटिङ चाहिँ कसरी हुन्छ?
यसमा अब रिसर्चको ल्याबहरू अथवा डेभलप गर्न एउटा युनिभर्सिटी ग्रान्ट कमिसनले सहयोग गर्ने आफ्नो खालको भयो र त्यो खालको त्यसको फन्डले अथवा उसले बनाइदिने पूर्वाधारले मात्रै युनिभर्सिटीलाई पुग्ने खालको देखिँदैन। भनेपछि एउटा युनिभर्सिटीहरू अटोनोमस टाइपको भएकोले आफैले रिसर्च फन्ड त क्रिएट गर्न पनि जान्नु पर्यो। जस्तै अब सरकारले दियो भने मात्रै गर्ने, नभए नगर्ने भनेपछि त उसले नदिएसम्म त अब रिसर्च चाहिँ नहुने भयो।
त्यतिकै बस्नु पर्यो।
जस्तै अब रिसर्च फन्ड क्रिएट गर्नेमा विभिन्न खालको डोरहरू छ। जस्तै अब मैले अब कर्णालीकै रूपमा भन्नुपर्दा त्यहाँ 10वटा हाम्रो कर्णाली प्रदेशको जिल्लामा झन्डै झन्डै 79वटा लोकल गभर्मेन्टहरू छ, त्यसमध्ये 25वटा नगरपालिकै छ। मैले अब त्यहाँ चाहिँ सबै नगरपालिका अथवा गाउँपालिकामा पनि त सर्टेन प्रब्लमहरू त छ नि त। कहीँ अब बाटो बनाएको बिग्रिरहेछ, कसैले कसैले घर बनाएको समस्या बिग्रिरहेछ, कसैले रिटेनिङ वाल हालेको लडिरहेछ, कसैले विभिन्न खालको जुन प्रब्लम छ उनीहरूको प्रब्लमलाई सल्टाइदिने कसले त भन्ने चाहिँ युनिभर्सिटीको रिसर्चर भयो नि त। अब त्यो रिसर्च अब उनीहरूको त्यो लोकल गभर्मेन्ट अथवा तिनीहरू अथवा प्रदेशको जुन समस्या छ उनीहरूको यतिवटा हाम्रो यो वर्ष यतिवटा समस्या छ, यतिमा रिसर्च गरिदेऊ र यसको लागि हामी यति पैसा राखिदिन्छौँ भनेर भन्यो भने त्यो खालको त रिसर्च त फन्ड त जेनेरेट भयो नि। जस्तै उदाहरणको लागि 79वटामा कमसेकम एउटा लोकल गभर्मेन्टले 2 लाख मात्रै राख्यो भने झन्डै झन्डै 158 160 लाख अथवा 1.5 करोड जति भयो नि। 3 लाख भयो भने झन्डै झन्डै 2 करोड 2.5 करोड भयो। अझ नगरपालिकाले एउटैले 10 लाख राख्न पनि त्यो पनि गाह्रो भएन। भनेपछि उनीहरूकै समस्यालाई बेस बनाएर उनीहरूबाटै हामीले पैसा जम्मा गऱ्यौँ भने त्यो रिसर्च गर्नलाई प्रब्लम भयो।
त्यो त धेरै फाइदा भयो नि, उहाँहरूको समस्या पनि समाधान हुने भयो।
हो
यतातिर विद्यार्थीहरू पनि एज अ रिसर्च एसिस्टेन्ट भएर चाहिँ विथ पेड काम गर्न पाउने भए, पढ्न पाउने भए, रिसर्च गर्न पाउने भए, फ्याकल्टीहरूलाई पनि त्यसले चाहिँ सपोर्ट गर्ने भयो।
हो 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 भयो
रियलमा त्यो चाहिँ तपाईँको चाहिँ ल्याब पनि फुल फङ्सनिङमा काम हुने भयो।
हो
जस्तै त्यहाँको मेटेरियलहरू कस्तो छ त, किन त्यहाँ चाहिँ एकदमै बढी पहिरो गइरहेछ त, त्यो के टेस्ट गर्नलाई त ल्याब त फङ्सनिङ त हुनु पऱ्यो नि त, नभए त ल्याब चाहिँ छ चल्दै चल्दैन, के काम।
हो फङ्सनिङ हुनु पर्यो। जस्तै उदाहरणको लागि म त्यहाँ जाने बित्तिकै, मध्यपश्चिममा जाने बित्तिकै त्यहाँ प्रोभिन्सियल गभर्मेन्ट प्रदेश सरकारसँग एउटा कुरा के राखेँ भने प्रदेशमा जति पनि अब पूर्वाधारहरू बनाइन्छ त्यसको क्वालिटी कसले टेस्ट गर्ने त? अब जम्पिङ रूपमा कहीँ कुनै ल्याबमा कहीँ कहाँ कसरी भनेर क्वालिटी पनि अब एसुरेन्स भएन। हामीले के भन्यौँ भने जति पनि मेजर मेजर स्ट्रक्चरको जति बन्छ त्यसको क्वालिटी टेस्ट गर्न मेटल ल्याब चाहिँ हामी बनाउँछौँ अनि त्यसको क्वालिटी हामी एसुरेन्स गरिदिन्छौँ। त्यसको बनाउनलाई, ल्याब बनाउनलाई हामीलाई सहयोग चाहियो भनेर कुरा हामीले त्यहाँको मुख्यमन्त्री, त्यसपछि भौतिक पूर्वाधार मन्त्री लगायत यो अर्थमन्त्री लगायतसँग सबैसँग कुराहरू गरेपछि उहाँहरू कन्भिन्स हुनुभयो, एकै लटमा 4 करोड राखिदिनु भयो। भनेपछि सिभिल इन्जिनियरिङको ल्याबोरेटरी बनाउन, मेनली रिसर्च ल्याब बनाउन अब 4 करोड त्यहाँबाट आयो, युजिसीबाट केही आएको छ। अहिले अब अहिले भर्खर मैले भने जस्तै विभिन्न अब यो 79वटा जुन लोकल गभर्मेन्टले 2-2 3-3 लाख मात्रै दियो भने पनि 3-4 करोड त आउने भयो होइन।
स्थानीय तहमा त 79 हो।
भनेपछि त एउटा ल्याब पनि बन्ने भयो, जेनेरेट त अब हुँदो रहेछ नि त। अनि अर्को रिसर्च फन्ड पनि आयो।
हो,
अनि रिसर्च गर्ने जुन टिचरहरूले काम नपाइकन बसिराखेको उनीहरू पनि रिसर्च पैसा छैन भनेर बस्न त परेन।
परेन।
अनि अरू विद्यार्थीहरू पनि रिसर्च एसिस्टेन्ट पनि हुने भयो। जस्तै अब त्यहाँ अहिले कर्णाली प्रदेशको लागि जति पनि मेटल टेस्ट चाहिँ हामीले गरिदिने भन्ने खालको कुरा भएपछि उनीहरूले 4 करोड राख्ने भयो। विभिन्न अहिले नगरपालिकाहरू गाउँपालिकाहरूसँग कुरा गरिरहेछौँ, उनीहरूको प्रब्लम बेसलाई गरेर उनीहरूले रिसर्चमा पैसा राख्नलाई भनेपछि उहाँहरू सहमत पनि हुनुभएछ। एउटा भयो। अनि अर्को एउटा विभिन्न इन्डस्ट्रीहरू, जस्तै अब त्यहाँ टेलिकमको युनिभर्सिटी अस्ति भर्खर एउटा प्रोजेक्ट 30 लाखको हामीले लिने भन्यौँ, अरू दुईवटा प्रोजेक्ट झन्डै झन्डै 45 लाखको प्रोजेक्टहरू छ, त्यो पनि अब रिसर्चमा र विभिन्न खालको उसमा आयो। भनेपछि त्यो लोकल्ली इन्डस्ट्री, लोकल गभर्मेन्ट र विभिन्न प्रोभिन्सियल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टबाट केही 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 मात्रै पैसा आयो भने त रिसर्चको फन्ड त ठुलो बन्दो रहेछ नि त। भनेपछि टिचिङ लर्निङ खालको युनिभर्सिटी चाहिँ अब रिसर्च युनिभर्सिटी र एक्चुअल प्रब्लमलाई सल्भ गर्ने खालको युनिभर्सिटी भयो, जसले गर्दाखेरि त्यहाँ प्रब्लम पनि सल्भ हुने भयो, त्यो लोकलहरूलाई पनि सजिलो हुने भयो, लोकल गभर्मेन्टहरूलाई पनि सजिलो भयो, युनिभर्सिटीले पनि काम पायो, त्यसको पनि कन्ट्रिब्युसन।
हो।
त्यसरी यो हार्मोनाइज गरेर लग्न जान्यौँ र जसै अरू अरू इन्डस्ट्रीलाई चाहिने चिजहरू, उनीहरूलाई परिरहेको प्रब्लमहरूलाई हामीले सल्टाइदियौँ र त्यहाँबाट पनि केही फन्ड पायौँ भने त्यो फन्डको लागि त्यति प्रब्लम हुँदैन भन्ने चाहिँ अब देखियो।
त्यो चाहिँ तपाईँले अगाडिबाट पनि कोसिस गरिरहनु भएको थियो। तपाईँले एउटा राम्रो इनिसिएटिभ हामीले देखेको सोसियल मिडियामा कनेक्ट भएकोले गर्दा पनि यो जाजरकोटको भूकम्पको बेलामा पनि आफ्ना धेरै स्टुडेन्टहरूलाई त्यहाँ गएर चाहिँ सिक्न पाउने वातावरण पनि चाहिँ एउटा अवसर पनि सिर्जना भयो अनि रियलमा हेल्प पनि भयो होइन।
हजुर, हो हो, जस्तै हो भयो, किनभने अब
युनिभर्सिटीले गर्न सक्ने के हो त, त्यहाँ भएका चाहिँ आफ्ना रिसोर्सेसहरू मोबिलाइज गर्न सक्ने त हो नि, आफ्ना विद्यार्थीहरूलाई त्यहाँ गएर चाहिँ सहयोग गर्ने, अध्ययन गर्ने, युनिभर्सिटीको मेन थिम नै त्यही त हो नि।
हो, जस्तै अहिले त्यो जाजरकोट 2080को जुन जाजरकोटको अर्थक्वेकमा त्यो त्यत्रो बिल्डिङ भत्कियो, त्यसको डिडिए नै कम्प्लिट भएको थिएन, डिटेल ड्यामेज एसेसमेन्ट नै कम्प्लिट भएको थिएन। त्यो नभएर कति फन्ड कसरी दिने भनेर गभर्मेन्ट पनि अलमलमा परिरहेको थियो। भनेपछि मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङले इनिसिएट गरेर जुन 45जना देशभरिको इन्जिनियर त मोबिलाइज गऱ्यौँ, त्यसमध्ये बढी जसो त अब कर्णाली प्रदेशकै भयो, उनीहरूले अपर्च्युनिटी पनि पायो, देशको अरूले पनि पायो। भनेपछि अनि लोकलमा जुन त्यो बिल्डिङहरू ड्यामेज भएर पनि अब आइडेन्टिफिकेसन जुन नभइराखेको, एसेसमेन्ट नभइराखेको, त्यो चाहिँ गरिदियौँ नि त। त्यो काम ठुलो काम चाहिँ टास्क चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। अहिले अब गभर्मेन्ट अर्को फेजमा अब त्यसो भए कतिलाई रेट्रोफिटिङ गर्नुपर्ने, कति चाहिँ अब पुनर्निर्माण गर्नुपर्ने, नयाँ बनाउनु पर्ने भनेर त्यो डिरेक्सनमा पनि गइसकेको छ। त्योतिर पनि हामीले विद्यार्थीहरू त्यहाँको इन्जिनियरहरूलाई इम्प्लोइ गर्छौँ, जसले गर्दाखेरि जनतालाई पनि फाइदा हुने भयो अनि यता युनिभर्सिटीलाई पनि फाइदा हुने भयो, ओभरअलमा देशलाई पनि, सेन्ट्रल गभर्मेन्टलाई पनि सजिलो हुने भयो।
हो नि। यो कन्ट्रिब्युसन चाहिँ एउटा लेभलबाट चाहिँ अल्टिमेट युनिभर्सिटीको मकसद के हो त, किन चाहिन्छ त युनिभर्सिटीको भनेको यथार्थ त त्यहाँबाट पनि झल्क्यो नि त।
हो, अनि अर्को एउटा मैले बिचमा काटेँ। अब त्यहाँ जति पनि अहिले बिल्डिङहरू कर्णाली प्रदेशमा 80-90% बिल्डिङहरू ढुङ्गा माटोले बनाएका बिल्डिङहरू छन्। त्यो विषयमा धेरै स्टडी पनि हुँदैन, युनिभर्सिटीमा पढाइ पनि हुँदैन, रिसर्च पनि भएको छैन। अब हामीले बनाउने नेसनल लेभलको जुन ल्याबोरेटरी छ, मेनली फोकस चाहिँ त्यही ढुङ्गा माटोले बनाएको संरचनाहरू, घरहरूकोमा हामीले रिसर्च गर्नेछौँ, एउटा घरहरूको। अनि त्यहीँकै अब ल्यान्डस्लाइडको, त्यहीँकै वाटर रिसोर्सहरूको हामीले रिसर्च गर्छौँ। भनेपछि अब जुन आएको अहिले पैसाले त्यसलाई बढी रिसर्च गऱ्यौँ भने अनि जनतालाई पनि त सेवा भयो नि त, जनतालाई पनि सेवा भयो।
हो,
अनि नयाँ रिसर्च फिल्डको डिरेक्सन पनि खोल्यो, बढी रिसर्चरलाई इम्प्लोइ पनि गर्न पायो भनेर अब त्यो खालको डिरेक्सनमा छ।
त्यो पनि एकदमै राम्रो कुरा भयो सरको। अब सरको एउटा अनुभवमा ठ्याक्कै हामीले गर्नै पर्ने, हुन त यो हाम्रो देशमा मात्रै छ, जहिले पनि यो शिक्षा भन्ने बित्तिकै राजनीतिसँगै आइहाल्छ होइन, शिक्षा भन्ने बित्तिकै राजनीति सधैँ सँगै आइहाल्छ। अनि ती प्रत्येक शिक्षा दिने ठाउँहरूमा युनिभर्सिटी, कलेज लेभल जहाँ पनि चाहिँ कुनै न कुनै तरिकाले चाहिँ पोलिटिकल पार्टीहरूको इन्फ्लुएन्स हुन्छ, त्यो नियुक्तिमा होस् अथवा विद्यार्थीमा। त्यो कस्तो लाग्छ तपाईँलाई, त्यो ठिकै हो अथवा ती पोलिटिकल अपोइन्टमेन्टहरू युनिभर्सिटीमा के हो जस्तो लाग्छ हजुरलाई?
एउटा युनिभर्सिटीमा पोलिटिकल एपोइन्टमेन्ट हुनु पर्दैन, हुनु हुँदैन भन्ने खालकोमा अब हाम्रो संरचना यस्तो खालको बनेको छ कि जुन चाहिँ चाहोस् अथवा नचाहोस् त्यो पोलिटिकली इन्फ्लुएन्स हुने खालको बनिसकेको छ। किन भने विश्वविद्यालयको चान्सलर कुलपति प्रधानमन्त्री हुन्छ अनि सहकुलपति शिक्षा मन्त्री भयो, दुवैजना पोलिटिकल पर्सन भयो, राजनीतिक व्यक्तित्व।
राजनीतिक व्यक्तित्व।
अनि उनीहरूले नियुक्ति गरेर पठाउने भिसी पनि पोलिटिकली नै एपोइन्ट गर्ने भयो। अनि उनीहरूले एपोइन्ट गरेर पठाउने रजिस्ट्रार रेक्टर पनि पोलिटिकल्ली टाइपको। भनेपछि मेन सबै टाउके नै अब पोलिटिकल पर्सन भएपछि अनि त्यहाँ त पोलिटिक्स त लाग्ने नै भयो। हुनुपर्ने के भने यदि हाम्रो युनिभर्सिटीलाई पोलिटिकल्ली फ्री गर्ने हो भने कुलपति प्रधानमन्त्री हुनु भएन अथवा सहकुलपति शिक्षा मन्त्री हुनु भएन। त्यसको लागि छुट्टै एउटा बोर्ड हुनु पर्यो, एकाडेमिसियनहरूको बोर्ड हुनु पर्यो अथवा ट्रस्टी हुनु पर्यो। उनीहरूमध्येमा को चान्सलर को भाइस चान्सलर बन्ने हो तिनीहरू हुनु पर्यो। त्यसमध्येबाट यता उपकुलपति लगायत रजिस्ट्रारहरू नियुक्ति गर्नु पर्यो। अब त्यो भयो भने पोलिटिकल्ली फ्री हुने भयो। अब त्यसैले अब म चाहिँ के भन्छु भने यो जुन विश्वविद्यालयको जति पनि संरचना छ, यो प्रधानमन्त्री कुलपति हुने अनि शिक्षा मन्त्री सहकुलपति हुने त्यो सिस्टमै चेन्ज गरेर एउटा चाहिँ छुट्टै ट्रस्ट अथवा बोर्ड एकाडेमिसियनहरूको बोर्ड बनाइदिने, त्यो बोर्डको अध्यक्ष पनि त्यही ग्रुपमध्येबाट सेलेक्ट हुन्छ। उनीहरूले नै उपकुलपति लगायत रजिस्ट्रारहरू छान्यो भने त त्यो त एकाडेमिसियनको माहौल बन्ने भयो नि। बाहिर धेरै जसो बढी जसो सबै सबै युनिभर्सिटीमा प्राय गरी त्यही सिस्टम हो। यदि विदेशमा सबै ठाउँमा त्यो सिस्टम चलिरहेछ भने अब यहाँ किन त्यसो गर्दैन भने प्रधानमन्त्रीले आफूले भने जस्तो अब भिसीलाई राख्नु पर्यो। अनि भिसी र त्यो प्रधानमन्त्री कुलपति एउटै पार्टीको परेन भने त्यहाँ पनि कन्फ्लिक्ट हुने भयो। भिसीलाई फेरि प्रधानमन्त्रीले सहयोग गर्दैन भने फेरि भिसी फेरि प्यारालाइज हुने भयो, उसले कि राजीनामा दिनुपर्ने भयो कि चुप लाएर बस्नुपर्ने भयो। अनि कतिपय कुराहरू अब नियुक्ति पोलिटिकली नियुक्ति गरिदिने बेलामा सपोज उदाहरणको लागि भिसी चाहिँ एउटा पार्टीको अनि रजिस्ट्रार अर्को पार्टीको, रेक्टर अर्को पार्टी भएपछि अनि कुनै बेला त उनीहरूको मिल्ने बिन्दुमा पुग्ला। अलिक कन्फ्लिक्ट हुन थाल्यो भने आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो नियुक्ति गरेर पठाएकोलाई त यसो गर भन्न थालेपछि त त्यहाँ त कमन कन्सेन्सै नहुने भयो, त्यहाँ त झगडा भइराख्ने भयो, आउटपुट सोल्युसन नै नहुने भयो।
हो।
एउटा चाहिँ यो सिस्टमलाई चेन्ज गर्नुपर्छ भन्ने खालको हो। अनि अर्को एउटा मेजर फेरि अर्को इस्यु भने यो सोबियु अब धेरै जसोको अब विधानमै अब सिनेटको उसमै स्वतन्त्र विद्यार्थी युनियन भनेर राखिया छ। अब नाउँ मात्रै स्वतन्त्र विद्यार्थी युनियन हो, त्यहाँ त अब पार्टी पार्टी लड्ने भएपछि कहिले कुन पार्टी हुन्छ कहिले कुन पार्टी हुन्छ, त्यो कुनै कुनै विद्यार्थी पार्टीकै भातृ सङ्गठन हो। अनि उनीहरूको मैले देखिराखेको बढी जसो स्वतन्त्र विद्यार्थी युनियनको मुख्य काम भनेको विद्यार्थीको हक हितको लागि हो नि त। विद्यार्थीलाई राम्रो गर्ने, टिचिङ लर्निङमा उसले चाहिँ युनिभर्सिटीलाई फिडब्याक दिने, केही गरेर विद्यार्थीलाई अप्ठ्यारो पऱ्यो भने अब आफ्नो विद्यार्थीको कुराहरू भनिदिने। अब त्यो नगरिकन त्यो आफ्नो आफ्नो पोलिटिकल ग्रुपको भातृ सङ्गठन भएकोले आफ्नो किसिमको बार्गेनिङ गर्ने, भिसी आफ्नो फेभरमा छ कि छैन हेर्ने, रेक्टर रजिस्ट्रार आफ्नो फेभरमा छ कि छैन भन्ने, अथवा डिन आफ्नो फेभरमा छ कि छैन भन्ने, फेभरमा भयो भने अलिकति सहयोग गर्ने, फेभरमा भएन भने उसलाई कामै गर्न नदिने गरी जहिले पनि अप्ठ्यारो पार्ने भनेको त सोबियुको उसको उद्देश्य त भएन नि त। अझ कतिपय सोबीहरू चाहिँ के कस्तो खालको हुन्छ भने, मैले सबै त्यस्तो हुन्छ भनेर भन्न खोजेँ होइन, कतिपय सोबीहरू चाहिँ पैसाको बार्गेनिङको रूपमा बस्ने, हामीलाई यति खेलकुदमा यति यति लाख दिने हो भने 15-20 लाख दिने हो भने ठिक छ, नभए चाहिँ हुँदैन भन्ने। अब त्यो 15-20 लाख उसलाई दिएन भने इन्डाइरेक्टली अब यो शिक्षा भएन, यो खालको मिलेन, हामीलाई चाहिँ वास्ता गरेन भनेर उसले तालाबन्दी गर्ने आन्दोलन गर्न थाल्ने भनेपछि त
मेन उद्देश्य चाहिँ अर्कै छ, तर तालाबन्दीको गर्नेको चाहिँ विज्ञप्ति चाहिँ अर्कै हुन्छ, राम्रो हुन्छ।
हो विज्ञप्ति चाहिँ हामी सुधारको लागि भनेर भन्यो, तर उसको हिडन इन्ट्रेस्ट त अर्को देखियो भनेपछि त्यस्तो खालको सोबियुको पनि काम भएन नि त। त्यो खालको सोबियो पनि भङ्ग गरिदिनुपर्छ भन्ने मेरो भनाइ हो। अनि अर्को चाहिँ के भने अब सोबियु पनि छैन, विद्यार्थीको प्रतिनिधित्व कसरी गर्ने त? बाहिरको युनिभर्सिटीमा कस्तो हुन्छ भने अब विभिन्न विभिन्न कोही चाहिँ अब रिसर्च ग्रुप भनेर राखिरहेको हुन्छ, उसले रिसर्चको ग्रुपहरूमा कुनै चाहिँ स्पोर्ट्स ग्रुपको कमिटीहरू हुन्छ, कोही चाहिँ एलुमिनी ग्रुपहरू भन्ने खालको हुन्छ, कुनै खालको अरू खालको विभिन्न सेमिनार कमिटीको ग्रुपहरू भन्छ। अहिले राम्रो राम्रो हामीले युनिभर्सिटीमा हेर्ने जाने हो भने त्यो क्रिएटिभ खालको ग्रुपहरू हुन्छ जसले विद्यार्थीको इन्भल्भमेन्ट पनि हुन्छ, ओभरअल एकाडेमिक इन्भाइरोमेन्ट राम्रो गर्नलाई भन्ने हुन्छ। हाम्रो त्यो पाटो जुन हुनुपर्ने त्यो नभइकन अर्को पोलिटिकली जुन इफेक्ट पर्ने पोलिटिकली इन्फ्लुएन्स चिज चाहिँ एक्टिभ भएकोले एउटा पदाधिकारीबाट नि समस्या भयो, एउटा माथिबाट माथिबाट टपबाट मन्त्री, प्रधानमन्त्री, शिक्षा मन्त्रीको निर्देशन पनि अब डिरेक्टेड भयो, त्यो युनिभर्सिटीको आफ्नो अनुसार होइन।
टपमै चाहिँ
अनि अर्को विद्यार्थी लेभलबाट प्रब्लम हुन थाल्यो। फेरि यो प्राध्यापकहरूको आफ्नो आफ्नो खालको जुन सङ्गठनहरू जुन राखिने प्राध्यापकहरू पनि छ, त्यो खालको पनि त्यो पोलिटिकल्ली जुन हुने प्राध्यापकहरू पनि तिनीहरू पनि हुनु हुँदैन भन्ने खालको हो।
प्राध्यापकको पनि छ नि होइन?
त्यसैले अब हामीले धेरै नै सिक्नुपर्छ बाहिरको युनिभर्सिटी, किन उनीहरू वर्ल्डमा राम्रो भइरहेछ, किन हाम्रो जस्तो जहिले पनि लफडा, जहिले पनि तालाबन्दी, जहिले पनि भिसीको तालाबन्दी, अफिसमा तालाबन्दी गर्ने, कसलाई चाहिँ कुट्यो भनेर भन्ने, कहिले चाहिँ महिनौँ वर्षौँ तालाबन्दी हुने, कहिले उपद्रव गर्ने, चेयर भत्काउने, बिल्डिङ फुटाउने, गाडी फुटाइदिने भनेपछि त यो त नराम्रो इन्फ्लुएन्स। यदि अब भिसीलाई पनि अब विकास गर्ने राम्रो गर्ने भन्दा पनि अब त्यो मिलाउँदा मिलाउँदै हैरान, डिनलाई पनि त्यो मिलाउँदा मिलाउँदै हैरान, अनि भिसीलाई पनि डिनलाई त्यो चान्सलरलाई प्रधानमन्त्रीलाई रिझाउँदा रिझाउँदै हैरान, त्यो मन्त्रीलाई शिक्षा मन्त्रीलाई हैरान भएपछि त्यो डेभलपमेन्ट त भएन नि त, तलबाट पनि भएन माथिबाट भएन। त्यसैले यो हाम्रो शिक्षा चाहिँ इन्टरनेसनल लेभलमा पुर्याउने र राम्रो गर्ने हो भने यो ड्रास्टिकल्ली यो पोलिटिकली इन्फ्लुएन्स भएकोलाई नै चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले हामी त कस्तो टाइममा पनि यो कन्भर्सेसन गरिरहेछौँ भने यो 24 घन्टाको रिभोल्युसन, जेनजीहरूको रिभोल्युसनले गर्दा हाम्रो देशमा एकदमै चेन्ज पनि भएको छ होइन, नयाँ मन्त्रीमण्डल पनि गठन भएको छ, संसदै विघटन भएको बेलामा पनि हामी चाहिँ संवाद गरिरहेछौँ।
हजुर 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 हजुर
जेनजीहरू त झन् पोलिटिकल पार्टीहरूसँगै इरिटेट भएर तपाईँको चाहिँ त्यो नामै सुन्न चाहँदैनन् क्या।
हजुर
यो जेनजी पुस्ताले त उनीहरूले त जुन पनि हेर्नु न अहिले तपाईँ उनीहरूले गरेका विद्रोहहरूमा पनि कसैलाई छोडेका छैनन् नि, यो ऊ पार्टीसँग उनीहरूलाई मतलबै छैन।
हो छैन, हो
किन उनीहरूले पनि क्लियरली जेनजी वालाहरूको कुरा सुन्दा पनि यो युनिभर्सिटीहरूमा यस्तो पोलिटिकल एक्टिभिटिज हुनु हुँदैन, पोलिटिकल्ली चाहिँ इन्फ्लुएन्स हुनु हुँदैन, विद्यार्थी सङ्गठनहरू छिर्न दिनै हुँदैन, त्यो चाहिँ विघटनै गरिदिनुपर्छ, दर्ता गर्नै दिन हुँदैन होइन।
हो हो
किनभने युनिभर्सिटी त युनिभर्सिटी हो नि, पढ्न आएको हो नि रियलमा, त्यो त राजनीति गर्न यो गर्ने भन्ने होइन नि त भन्ने खालको चाहिँ उहाँहरूको पनि जेनजीहरूको पनि क्लियर म्यान्डेट हुन्छ।
हो होइन।
अब अर्को कुरा, हाम्रो युनिभर्सिटीहरू एकदमै पर्फर्म गर्न नसक्नुको कारण चाहिँ टाइममा रिजल्ट ननिकाल्ने, त्यो कारणले 3 महिनाभित्र चाहिँ रिजल्ट ननिकाल्दाखेरि चाहिँ अनुदानै नदिने भनेर शिक्षा मन्त्रीले, हाम्रो नयाँ शिक्षा मन्त्रीले घोषणै गर्नुभयो।
यो चाहिँ राम्रो राम्रो पाटो हो।
यसलाई चाहिँ कसरी, यो कसरी मेटेरियलाइज चाहिँ हुन्छ कि हुँदैन?
यसलाई होइन, यो गर्न नसकिने होइन यो, किनभने अझ रिजल्ट त 3 महिना होइन, 1 महिना 1.5 महिनाभित्रै निकाल्न सकिन्छ। जस्तै उदाहरणको लागि अब 1 महिनासम्म जुन अब जतिवटा इक्जामहरू हुन्छ, कुनै 3 हप्ता होला, कुनैको 1 महिना होला, कुनैको 2 हप्ता होला। फर्स्ट इक्जाम सिद्धिने बित्तिकै केही दिनमै कोडिङ डिकोडिङ गरेर उसलाई चाहिँ कपी डिस्प्याच गर्यो भने उसले 2 हप्ताभित्र बुझाउनु पर्ने भनेपछि फर्स्टको आइसक्छ, सेकेन्डको पनि अब त्यही 2 हप्ताभित्र मार्क आइरहेको हुन्छ। लास्टको 2 हप्ताभित्र आइसकेपछि लास्ट इक्जाम भएको 2 हप्ताभित्र सबै कोडिङ डिकोडिङ गरेर कपी चेक गरेर पनि फर्केर आइसकेपछि त 15 दिन त्यसलाई व्यवस्थित गर्यो भने त 1 महिनामा त रिजल्ट निकाल्न सकिने हो नि त। त्यो त म्यानेजमेन्टको प्रब्लम हो नि त। यो रिजल्ट टाइममा इक्जाम टाइममा नहुनु र रिजल्ट टाइममा नहुनु भनेको त म्यानेजमेन्ट प्रब्लम हो नि त। त्यसलाई 3 महिना के 1-1.5 महिनामा पनि गर्न सकिन्छ। अब कमसेकम अब 3 महिना मात्रै 3 महिना भनेर हाम्रो शिक्षा मन्त्रीज्यूले राखिदिनु भएको छ, त्यो मात्रै इम्प्लिमेन्ट भयो भने पनि धेरै राम्रो। किनभने यहाँ त 7 महिना 8 महिना 9 महिना कहिले चाहिँ 1 वर्ष लगाउँछ अब त्यो इयरली सिस्टमको। अब यो चाहिँ एउटा सुधारको सङ्केत हो जस्तो मलाई लाग्छ।
तपाईँको अनुभवमा चाहिँ के गर्दा रोकिँदो रहेछ? प्र्याक्टिकल्ली चाहिँ हेर्दाखेरि चाहिँ तपाईँहरूको पनि त रिजल्ट त सबै टाइममा त पक्कै भएको छैन होला।
त्यसमा मुख्यतया मलाई लागेको अब म्यानेजमेन्टकै कमी कमजोरी हो। अब एउटा हाम्रो चाहिँ प्रब्लम के भने कुनै 4 वर्ष कोर्सको इन्ट्री भएपछि 4 वर्षमा नसिद्धिनु एउटा ठुलो प्रब्लम भयो। विभिन्न आन्दोलन हुने, विद्यार्थी आन्दोलन हुने, विभिन्न गर्दाखेरि 4 वर्षको 4.5 वर्ष 5 वर्ष भइराख्ने, जसले गर्दा विद्यार्थीहरू अलिकति अब यहाँ टाइममा रिजल्ट हुँदैन, टाइममा सिद्धिँदैन भनेर एउटा त्यो असन्तोष त्यो भयो। अर्को चाहिँ परीक्षा नियन्त्रण कार्यालयले त्यहाँ मेन पावरहरूलाई यस्तो खालको सिस्टमेटिक गरिदिनु पर्यो, यस्तो खालको सफ्टवेयर डेभलप गरेर उनीहरूको हरेक चिजहरूको जुन नोटिफिकेसन लगायत विभिन्न गरेर यदि टाइममा कसैले कपी बुझाउँदैन भने उनीहरूलाई कसरी एक्सन लिने, के गर्ने भनेर गऱ्यौँ भने त्यो त अब गर्न पनि सकिन्छ, त्यो ठुलो कुरा नै होइन। र अहिले अब कतिपय युनिभर्सिटीले त्यो अलिकति टाइममा निकाल्न सुरु पनि गरेको छ, झन्डै झन्डै 3 हप्तामा रिजल्ट गरेको छ, 2 हप्तामा अहिले रिजल्ट गर्न थालिरहेछ भने अब यो चाहिँ सुध्रिएला भन्ने मलाई लाग्छ।
हो हो। टियुले पनि धेरै सुधार गरेको छ। पछिल्लो समय टियुको पनि रिजल्ट एकदम टाइममा छ।
हजुर हजुर
त्यो चाहिँ सुधारलाई त हामीले मान्नै पर्छ होइन।
हजुर। अनि जहाँसम्म अब जेनजीको जुन अहिले अब यङ जेनेरेसन, अब त्यो विभिन्न चिजमा हरेक ठाउँमा पोलिटिकली नियुक्ति भएपछि त उनीहरूले आफ्नो आफ्नो पोलिटिकली स्वार्थको लागि काम गर्ने भयो नि त। त्यो मात्र एकाडेमिक इन्स्टिट्युसनमा होइन, अब इभन मन्त्रालयको डिजी बनाउनु पर्यो, अनि अरू खालको विभिन्न पोस्टहरूमा समेत अब पोलिटिकल इन्फ्लुएन्स हुने, पोलिटिकली राख्ने भनेपछि त तिनीहरूको फङ्सन गर्ने त जसरी राम्रो कम्पिटेन्ट हुनुपर्नेले गर्नुपर्ने हो त्यो अनुसार नभएपछि त जनताहरूमा असन्तोष स्वाभाविकै हो। त्यो असन्तोष चाहिँ जेनजीहरूले उठाएको भयो। अनि जहाँसम्म पोलिटिकलाइज हुनुहुन्न, उनीहरूलाई प्रोफेसनल्ली लिड गर्नुपर्छ र भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरा माग त त्यो त राम्रो माग हो। अब त्यसलाई अब आन्दोलनलाई उनीहरूले मलाई लाग्दैन कि त्यो विद्यार्थीहरूले सबै तोडफोड गर्यो अथवा सिंहदरबारै जलायो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने विद्यार्थी भनेको अब त्यो लेभलमा नजाला कि भन्ने मेरो अनुमान। अब त्यसमा अब आन्दोलनको दौरानमा विभिन्न घुसपैठ गरेर अब सिंहदरबार जलाउने, त्यसपछि सर्वोच्च अदालत जलाउने, अख्तियार जलाउने, विभिन्न सुपर मार्केट जलाउने, त्यो भनेको मलाई लाग्दैन कि त्यो विद्यार्थीहरूले गरेका हुन् र उनीहरूको पहिलाको मोटो अनुसार त्यस्तो खालको थिन पनि थिएन। त्यसमा अब घुसपैठ भएर के के भएर अब त्यो स्टेजमा पुगेको जस्तो मलाई लाग्छ।
यो चाहिँ जस्तै करप्सनको कुरा नै पनि हुन्छ नि त।
हजुर
करप्सन त घर घरमा पुगिसकेको छ भन्छन् क्या।
हजुर
अब एउटा इन्स्टिट्युसनमा मात्रै होइन कि घर घरमै करप्सन पुगिसकेको छ।
हजुर हजुर
मान्छे करप्सन गरेको पैसा ल्याएर इन्टरटेन गरिरहेछ घरमा, होइन? घरका सदस्यहरूले त त्यसलाई त इन्जोय गरिरहेछन् नि त। कसैले 5,000 आज करप्सन गरेर ल्यायो पैसा, उसले बेलुका घरमा आउँदाखेरि केही चाहिँ ल्यायो, मिठाई लिएर आयो, सबैजनाले खुसी भएरै खाइरहेछ, कसैले क्वेसन गरिरहेको छैन नि कहाँबाट आयो पैसा त, मतलब छैन नि त कसैलाई।
छैन। हजुर
एउटा मान्नुहोस्, एउटा पोलिटिकल लिडरले डिनरको लागि इन्भाइट गर्यो जनतालाई, मान्नुहोस् जनता खुसी साथ गएर खाइरहेछ नि त, उसले प्रश्न त गर्दैन त्यो लिडरलाई कहाँबाट ल्याइस् पैसा, होइन? उसको कमाइ धमाइ केही छैन, थाहा छ, त्यही पनि ऊ त ग्रान्ड दिइरहेछ पार्टी, सबै इन्टरटेन गरिरहेछन् भनेपछि त हाम्रो चाहिँ प्रत्येक मान्छेभित्रै करप्सन छिरिसकेको छ। यो त सिस्टम मात्रै होइन भन्छन्। तपाईँले सिस्टममा चाहिँ कसरी करप्सन हुँदो रहेछ जस्तो तपाईँले देख्नुभयो तपाईँको अनुभवमा चाहिँ?
यसमा जस्तै उदाहरणको लागि अब इभन युनिभर्सिटीमा प्रोफेसर, एसोसिएट प्रोफेसर लगायत बन्नको लागि पनि त्यहाँ क्लियर कट राम्रो मान्छे अब त्यहाँ पनि भागभन्डाको भइरहेको भनेर न्युज पेपरहरूमा आइ नै राखेको देखिन्छ।
हो हो।
भनेपछि जसले पाउनुपर्ने नपाउने र नपाउनु पर्नेहरूले प्रोफेसर भइरहेको, एसोसिएट प्रोफेसर भइरहेको भन्ने खालको न्युजहरूमा आइरहेको। अब युनिभर्सिटीको केसमा पनि त्यो। अनि अर्को चाहिँ अब जुन मेन मेन अब मन्त्रालयहरूको डिजी नियुक्ति गर्दाखेरि पैसा तिर्नुपर्ने, कुनै पोस्टमा जाँदाखेरि पैसा तिर्नुपर्ने, जुन कन्ट्र्याक्ट एवार्ड गर्दाखेरि पैसा तिर्नुपर्ने, काम सिद्ध्याउन बिल पास गर्नलाई कन्ट्र्याक्ट हुनुपर्ने भनेको त यो त सबै खालको भ्रष्टाचार नै हो नि। कुनै अफिसमा कुनै केही गर्नलाई पैसा तिर्नुपर्ने भनेको त यो हरेकमा सिस्टममै भ्रष्टाचार भइसकेपछि त्यो मान्छेलाई हेबिचुएट हुँदै गएको होला।
भइसक्यो।
भनेपछि यसलाई त चेन्ज गर्नलाई त अब आमूल परिवर्तन त गर्नु पऱ्यो। भनेपछि त्यो चाहिँ अनेस्ट एप्रोप्रिएट मान्छे नगएपछि अब उसलाई त कामसँग काम सिद्ध्याउने, काम राम्रो गर्ने भन्ने खालको भन्दा पनि अब चलिरहेको सिस्टममा आफू पनि सेफ तरिकाबाट चल्ने भन्ने खालको भएपछि अनि माथिकोले अलि ठुलै हुने भयो, तलकोले अलि सानै हुने भयो, तलकोले अझ सानो भनेपछि सबै ठाउँमा त्यही खालको मौला आयो नि त।
उम्, उम्,
त्यसैले यो सिस्टमहरू चेन्ज गर्नलाई हरेक पोस्टमा राम्रो अनेस्ट मान्छे राख्नु पर्यो, चाहे मन्त्री होस्, चाहे त्यो विभिन्न खालको डिजीहरू होस्, विभिन्न संस्थाको चिफहरू होस्, चाहे बिसी रजिस्ट्रार लगायत सबै चिजहरू यदि राम्रो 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 मान्छेहरू राख्दै गएको खण्डमा त त्यो त बिस्तारै हराउँदै जान्छ नि त।
उम्, उम्, उम्,
अनि बिस्तारै हराउँदै जान्छ, बिस्तारै डाइल्युट हुँदै जान्छ। अलिक जसले गर्छ उसलाई कडा कारबाही रूपमा गर्ने, कडा एक्सन लिँदै गयो भने त त्यो त बिस्तारै हराउँदै जान्छ। अनि त्यो अनप्रोडक्टिभ रूपमा त्यत्तिकै पैसा गइरहेको ठ्याक्क प्रोडक्टिभमा लगायो भने त विकास पनि हुने भयो नि त।
उम्,
भनेपछि जति पैसा जहाँ लगाउनु पर्ने हो रियलमा त्यति नलाइकन अन्त जान्छ भनेको त त्यो त अनप्रोडक्टिभ र गयो नि त।
उम्,
अनि जति विकास हुनुपर्ने त्यो नहुने भयो, त्यसको कस्ट बढ्ने भयो। कुनै चिजको cost for example per unit बिजुलीको 5 रुपियाँ पर्छ भने त्यो सबै खालको भ्रष्टाचार गरेर 8 रुपियाँ 10 रुपियाँ पुग्छ भने त्यो त जनतालाई मार पऱ्यो नि त, जनताले तिर्नेमा मार पऱ्यो।
अँ,
अथवा त्यसै गरी एजुकेसन सिस्टममा पनि त्यही होला।
उम्,
त्यसैले यसलाई सबै क्षेत्रबाट बिस्तारै बिस्तारै एउटा हरेक पोस्टमा राजनीतिक व्यक्तिदेखि अनेस्ट हुनु पर्यो, त्यो सबै ठाउँको पदाधिकारीहरूदेखि अनेस्ट गर्ने र काम गर्ने मानिसहरूलाई राम्रो राम्रो राख्दै गयो र त्यो अनुसारको नियम टाइट गर्दै गयो भने त बिस्तारै सुध्रिने न हो।
उम्। टाइम त लाग्छ होला है सर।
केही अब टाइम चाहिँ लाग्छ, तर कति फास्ट गर्ने त त्यो त सिस्टमले गर्ने भयो नि त।
यो टप टु बटम अप्रोच नै जानुपर्छ कि बटमदेखि नै जनता सुध्रिनुपर्छ?
होइन, बटमबाट त्यति, किनभने जब टपमै मान्छे नराम्रो राखिदिएपछि अनि त्योभन्दा तलको त्यो त आदेश अथवा हरेक चिज सिस्टममा जाने हो नि त।
उम्, उम्, उम्,
बटमबाट अब कुनै आन्दोलन अथवा केहीले चेन्ज गरिदिन्छ, तर सिस्टम त माथिदेखि नै राम्रो राख्दै जानु पऱ्यो नि त।
उम्। होइन, जस्तै मान्छेले भ्रष्टाचार अथवा भनौँ न यो घुसको कुरा चाहिँ लिने दिने दुवै देशका शत्रु हुन् भनेर भने जस्तै दिने मान्छेले दिनै छोडिदियो मान्नुहोस्, त्यो बटमबाट चाहिँ लिने चाहिँ टप भयो मानौँ, त्यस्तो हुनसक्छ त?
अब यस्तो हो, होइन, अब तपाईँले हुन त म एकाडेमिसियन परेँ, यो त्यसमा धेरै आइडिया त छैन, तर मेरो भनाइ के भने यस्तो स्थिति बनाइदिएको छ नगरपालिकामा एउटा नक्सा पास गर्नलाई यदि पैसा सर्टेन पैसा नतिरिकन पास गर्दिनँ भन्यो भने के भने ऊ नबनाइकन बस्नु पर्यो वर्षौँसम्म, त्यो नक्सा पास नगरिकन डेरामै बस्नु पर्यो अथवा काम नगरिकन बस्नु पर्यो।
उम्, उम्,
भनेपछि बनाउनको लागि त अब तिराउँछ भन्ने त उसको त बाध्यात्मक स्थिति भयो नि त।
अँ,
के भने उसले कसैलाई भनेर नतिराउने गराउनु पर्यो एउटा कुरा, अथवा कुनै एउटा अफिसमा केही काम गर्नलाई कुनै चिज नदिकन उसले गर्दिन भनेर गरिदिएन भने जनताहरू यस्तो बाध्यात्मक स्थितिमा छ, उसले भनेर सुनेर त्यति अब चेन्ज गर्ने स्थितिहरू उनीहरू नलिने स्थितिमा छैन भने उसलाई त बाध्य पारेर तिराछ नि त हो।
उम्, उम्, अँ,
त्यसैले यो जुन तपाईँले एउटा चाहिँ माथिबाटै चेन्ज गर्ने एउटा भयो, अर्को चाहिँ अब तलबाट पनि अब कति गर्न सकिन्छ त्यो चाहिँ अब जानु पनि पर्ने। तर अहिलेको स्थिति भनेको मान्छेलाई तिर्नुपर्ने बाध्यात्मक स्थिति भएकोले फ्रस्ट्रेसन त भयो नि त।
उम्, उम्,
फ्रस्ट्रेसन भएर मान्छेहरू अनि उर्लिए अथवा त्यो कुराहरू अगाडि आयो, विरोध गर्न थाले।
उम्। अहिले नै हामीले हेर्दाखेरि हाम्रो जस्तै क्याबिनेट, नयाँ क्याबिनेट बनेको, जुनलाई चाहिँ जनताले चाहेको क्याबिनेट जस्तो भनौँ न, जेनजी आन्दोलनपछि बनेकोमा अहिले एउटा मन्त्रालय, दुईवटा मन्त्रालय त इन्जिनियरहरूले लिड गरिरहनु भएको छ।
हजुर
भनेपछि इन्जिनियरहरू पनि त
हजुर,
तिनी मान्छेहरू, ती लिडरहरू रहेछन् जसले चाहिँ मन्त्रालय लिड गर्न सक्छन् अथवा नेसन डेभलप गर्न सक्छन् भन्ने कुरा त रोडबाटै उठ्यो नि त, सडकबाटै त्यो कुरा आयो नि त होइन।
हो हो
जस्तै कुलमान घिसिङ सर अहिले ऊर्जामा हुनुहुन्छ होइन, उहाँ इलेक्ट्रिकल इन्जिनियर।
हो हो, इन्जिनियर,
अब कृषि मन्त्री हुनुहुन्छ एग्रिकल्चर इन्जिनियर होइन। भनेपछि हजुरको नजरमा चाहिँ हामी इन्जिनियरहरू रियलमा कन्ट्रिब्युसन गर्छौँ देशको लागि भने चाहिँ कस्तो खालको मन्त्रालयहरू हाम्रो लागि हो अथवा कस्ता खालका क्षेत्रहरू हाम्रा लागि हुन्?
हजुर,
हामीले त्यहाँ चाहिँ कुनै पनि भोलि त कुन संयन्त्रबाट ऊ अगाडि बढ्ला नि त, कुनै राजनीतिक दलबाट बढ्ला, तर यो चाहिँ मेरो हो भन्न त्यो इन्जिनियरले भन्न सक्नु पऱ्यो नि त।
हजुर।
म यहाँ गएर चाहिँ म यति डेभलप गर्न सक्छु भनेर भन्न सक्नु पऱ्यो होला नि त। तपाईँलाई के लाग्छ, हामी इन्जिनियरहरू चाहिँ यदि साँच्चीकै पोलिटिक्समा गयौँ होइन, भोलि चाहिँ लड्यौँ भिड्यौँ होइन, अथवा अहिले नै पिक गर्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट मिनिस्ट्रीहरू त एक्सपर्टिजको हिसाबमा अहिले चाहिँ पिक गरिरहेका छ नि त। तपाईँको नजरमा चाहिँ कस्ता कस्ता मिनिस्ट्रीहरू कसले पिक गर्नु पर्ला?
अब देशको मुख्यतया पूर्वाधार विकास भनेको पूर्वाधारसँग सम्बन्धित भयो, अरू भनेको अब रनिङ जस्ट रन गर्ने भयो।
हो।
हाम्रो देशको बजेटै पनि अब 1900 समथिङ ट्रिलियन जुन रुपियाँ छ, 1940 जुन बिलियन रुपिजहरू छ, त्यो चाहिँ टोटल बजेट भयो। त्यो बजेटको झन्डै झन्डै 25% चाहिँ विकास बजेटमा छ, 20देखि 25 बजेट पर्छ। जस्तै मैले यहाँ अहिले हाम्रो देशको बजेट चाहिँ कति रहेछ भने 1.964 ट्रिलियन रुपिज चाहिँ टोटल बजेट भयो। त्यसमध्ये अब मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चरमा लागेको चाहिँ 152 बिलियन, 1 बिलियन भनेको 100 करोड भयो होइन। त्यो चाहिँ भयो, त्यो भनेको 7.74, 7.74% पर्दो रहेछ टोटल बजेटको। त्यसपछि अर्को एउटा चाहिँ मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट, यो सहरी विकासको बजेट चाहिँ 118 बिलियन रहेछ, 6% झन्डै झन्डै त्यो भयो। अनि सडक विभागको 142 बिलियनमा 7.26% टोटल बजेटको। अनि त्यसैपछि यो urban development department of urban यो डियुडिबिसीमा 58 बिलियन रहेछ, 2.94। भनेपछि यो भौतिक तथा पूर्वाधारमा 15% देशको बजेट छ। त्यो भनेको डाइरेक्टली इन्जिनियरसँग रिलेटेड बजेट भयो। अनि अर्को सहरी विकासमा यो डियुडिबिसी र अर्बन डेभलपमेन्टमा 8.98 अथवा झन्डै झन्डै 9% बजेट चाहिँ यो सहरी विकास, यो पनि प्योरली इन्जिनियरहरूले इन्जिनियरिङ काम भयो। अनि अर्को यो ऊर्जा जलस्रोत तथा सिँचाइमा झन्डै झन्डै यसमा चाहिँ यसमा पनि झन्डै झन्डै यो 3-4% को रेन्जमा रहेछ।
ऊर्जा, सिँचाइ।
यो भनेको पनि टोटलमा झन्डै झन्डै 28-29% टोटल बजेट त यो पूर्वाधारसँग रिलेटेड भयो नि त। अब बजेट चाहिँ पूर्वाधारमा टोटल बजेटको पूर्वाधारमा लगाइएको झन्डै 10देखि 15% चाहिँ यो तलब खर्च डे टु डेमा भयो, झन्डै 85% बजेट त निर्माणमै खर्च हुने भयो। टोटल्ली डाइरेक्टली निर्माणमा खर्च हुने ठाउँमा त त्यसको चिफ त प्राविधिकै हुनु पर्यो, मन्त्री प्राविधिक हुनु पर्यो भनेर भन्छौँ। भनेपछि अब हुन त कतिपयमा सचिव प्राविधिक छ, त्यो पनि हालसालै मात्रै भएको, कतिपय केसहरूमा छैन। अनि मन्त्री चाहिँ प्राविधिक नभइकन अरू पोलिटिसियन अरू सब्जेक्टबाट आएको भएपछि उसलाई ठ्याक्क इन्जिनियरिङको डिटेल त उसले फिल गर्दैन नि त। जस्तै अब इन्जिनियरै मन्त्री भएको खण्डमा के के फाइदा हुने भयो त? एउटा उसले ऊ प्राविधिक विशेषज्ञ हुन्छ, उसले हरेक प्रोजेक्टहरू कसरी रन गर्ने, कति हुन्छ, कति टाइम फ्रेममा सिद्ध्याउने, त्यहाँ के के प्रब्लम हुन्छ, कति समयमा सिद्ध्याउनु पर्ने, त्यो मन्त्रीलाई नै त्यो विषयमा थाहा हुने भयो। अनि अर्को निर्णय पनि त उसले सुधार गर्न सक्ने भयो नि त। ए यो निर्णय चाहिँ आउने बित्तिकै त्यो करेक्ट निर्णय, यो चाहिँ निर्णय हो, निर्णय लिनलाई धेरै टाइम लाग्दैन। नत्र भने नन इन्जिनियर भएर बस्दाखेरि उसले पनि सल्लाहकारलाई सोध्नुपर्छ, के के गर्नुपर्छ सबै बुझ्दा पर्छ, फेरि पोलिटिकल ग्रुपले के भन्छ त्यो खालको म्याचिङ मिलेन भने त यो डिसिजन पनि टाइममा नहुने भयो। अर्को चाहिँ यो इन्जिनियरै भइसकेपछि हरेक ठुलो प्रोजेक्ट लगायत सानो प्रोजेक्टलाई निरीक्षण गर्ने, त्यो कसले जिम्मेवारी लिएको ठिक छ छैन भन्ने त उसले क्लियरली बुझ्ने भयो त्यो मन्त्री इन्जिनियर मन्त्रीले। त्यसपछि अर्को के भने इन्जिनियरै भएपछि उसले जुन स्रोतहरू छ स्रोतलाई कसरी प्रपर रूपमा युज गर्ने, स्रोत साधनलाई कसरी युज गर्ने, बजेटलाई कसरी म्यानेज गर्ने, अनि त्यो पनि भयो। अर्को मेजर कुरा के भने जब म प्राविधिक इन्जिनियर अथवा सिभिल इन्जिनियर छु भने मेरो अन्धकरो काम त प्राविधिकहरूसँग त डाइरेक्ट मैले बोलेको कुराहरू उनीहरूले कुरा गरेको मैले बुझ्ने भयो नि त।
बुझ्ने भयो।
भनेपछि हरेक चिज कहाँ ग्यापिङ छ, के मिलेको छैन, कसरी डिसिजन गर्नुपर्छ भनेर क्लियरली हुने भयो नि त। अनि अर्को चाहिँ लङ टर्ममा चाहिँ अब दूरगामी सोचहरू, लङ टर्म प्रोजेक्टहरू कुन इम्पोर्टेन्ट, कुन चाहिँ अलिकति इम्पोर्टेन्ट छैन, कुन चाहिँ बजेटको आधारमा कुन चाहिँ पहिला गर्नुपर्ने, कतिपय प्रोजेक्टहरू त्यहाँ फिजिबलै भइरहेको हुँदैन, त्यो इम्प्लिमेन्ट भइरहेको हुन्छ। यो सबै कुराहरूलाई हिसाब गर्दाखेरि यो तिनवटा मन्त्रालयमा सम्बन्धित इन्जिनियरहरू नै मन्त्री हुनुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा, सहरी विकासमा, ऊर्जा जलस्रोत तथा सिँचाइमा हुनुपर्छ। जस्तै भौतिक पूर्वाधारमा सिभिल इन्जिनियर अथवा स्ट्रक्चर इन्जिनियर लगायत विभिन्न सब्जेक्टको हुनसक्छ। त्यसै गरी यो सहरी विकासमा सिभिल इन्जिनियर लगायत आर्किटेक्टहरू पनि हुनसक्छ। भनेपछि यो खालको अब जस्तै ऊर्जा जलस्रोतमा त इनर्जीसँग रिलेटेड भयो, अब हाइड्रो पावरसँग रिलेटेड, इरिगेसनसँग रिलेटेडहरू भयो। यो प्राविधिक रूपमा इन्जिनियरहरू चाहिँ भयो भने हरेक अब धेरैवटा फाइदा त हुँदो रहेछ। अनि अर्को एउटा कुरा के भने यदि हामीले इन्टरनेसनल प्र्याक्टिसकै रूपमा हेऱ्यौँ भने अब चिनकै इतिहास हेऱ्यौँ भने त्यहाँको राष्ट्रपतिदेखि कतिवटा प्रधानमन्त्री र मन्त्रीहरू टेक्नोक्राट नै छन्। उनीहरू इन्जिनियरिङ कोही सोभियत सङ्घमा पढेर, त्यहाँको कतिवटा राष्ट्रपति त सोभियत सङ्घमै पढेर आएका, कुनै ग्यासका राष्ट्रपति छन्, कुनै हाइड्रो पावरका राष्ट्रपतिहरू छन्। भनेपछि मेजर मन्त्री परिषदमा टेक्नोक्राटहरू बढी भएपछि त्यो डेभलपमेन्ट गर्न त सजिलो हुँदो रहेछ। त्यो मात्रै होइन, सोभियत सङ्घकै इतिहासमा हुँदाखेरि त्यहाँ राष्ट्रपति ग्यासको इन्जिनियर थिए, अरू प्रधानमन्त्री कुन खालको इन्जिनियर थिए। भनेपछि टेक्नोक्राटको जहाँ बाहुल्यता हुन्छ त्यो ठाउँमा विकास गर्न सजिलो हुन्छ, करेक्ट हुन्छ, फास्ट हुन्छ। त्यसैले यो चाहिँ हाम्रो ल्याकिङ छ। अहिले मैले अब जस्तै अब यो अब सबैको एउटै अब मन्त्रीको रूपमा छ यो तिनटै, यसलाई सेपरेसन जुन आफ्नो आफ्नो मन्त्रालयमा छुट्टा छुट्टै मन्त्री इन्जिनियरहरू राखिदियो भने विकास पनि राम्रो हुन्छ, फास्ट पनि हुन्छ। अनि अहिले मात्रै होइन, अब यो त 6 महिने सरकार भयो, पछि जुन 5 वर्षे कार्यकालकोमा आउनेहरू पनि यो निर्माणसँग रिलेटेड अथवा इन्फ्रासँग रिलेटेडमा जहिले पनि त्यो मन्त्री चाहिँ इन्जिनियर राख्नुपर्छ भन्ने माग हुनुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ अब सायद जेनजीको पनि त्यही नै भनाइ होला।
हो, प्रोफेसनलहरूले लिड गर्नुपर्छ र त्यो चाहिँ एकदमै प्रुभन उहाँहरूको चाहिँ हिस्ट्री हुनुपर्छ भन्ने नै हो क्या जेनजीहरूको माग चाहिँ।
हो हो
जस्तै अहिले कुलमान घिसिङ सरको तिनवटा मन्त्रालय उहाँकै अन्तर्गतमा छ, भौतिक पूर्वाधार, ऊर्जा र तपाईँको सहरी विकासमा, होइन।
हो हजुर,
अब यो एकैजनालाई पनि लोड बढी हुन्छ, होइन, भ्याउँदै टाइमली हुँदै हुँदै हुँदैन, होइन।
भ्याउनै सक्दैन, भ्याउनै सक्दैन।
त्यो भएर रियलमा इफेक्टिभली काम गर्ने हो भने त्यो तिनटै मन्त्रालय चाहिँ इन्जिनियरहरूलाई चाहिँ दिनु पर्यो।
हो, जस्तै उदाहरणको लागि मैले बिचमा काटेँ, कुलमान घिसिङ अब इनर्जीसँग रिलेटेड ऊर्जाको त्यसमा अब ठिक छ।
त्यो हो।
जस्तै अब भौतिक पूर्वाधार तथा ट्रान्सपोर्टेसनमा सिभिल इन्जिनियर, त्यसमध्ये एक्सपर्ट। त्यसै गरी यो सहरी विकासमा पनि त्यसरी राख्ने अर्बन प्लानर पनि हुनसक्छ अथवा इन्जिनियरिङ पनि हुनसक्छ।
अर्बन प्लानरहरू।
अनि अर्को एउटा कुरा के भने यो मन्त्री यसरी छानिँदाखेरि अब यो त धेरै पढेर मात्रै पनि हुँदैन। अब कोही अब एउटा चाहिँ विज्ञता विषय त्यसलाई हेर्नुपर्ने भयो, अर्को ऊ म्यानेजर उसको म्यानेजरियल क्यापासिटी कति छ अथवा उसको पास्ट एक्सपिरियन्सले उसले विभिन्न संस्थाहरू चाहिँ म्यानेजर एज ए म्यानेजरको रूपमा कसरी लिड गरेको छ अथवा कसरी उसले डिल गर्न सक्ने भन्ने खालको भयो। अर्को चाहिँ मेजरली उसले के गर्छु हुटहुटी भएको हुनु पर्यो। अर्को सबभन्दा ठुलो कुरा त अनेस्ट पनि हुनु पर्यो। जब मन्त्री अनेस्ट भएपछि त सिस्टम बिस्तारै सुधार गर्न सकिने भयो नि त। भनेपछि एउटा क्वालिफाइड हुनु पर्यो, आफ्नो विषयमा विज्ञ हुनु पर्यो, म्यानेजरियल स्किल भएको हुनु पर्यो, अथवा अनि त्यो सँगसँगै अरू त्यो जुन विभिन्न खालको संस्थाहरू चलाएको उसको ब्याकग्राउन्डहरू भएको भयो भने उसले त राम्रो गर्छ भन्ने खालको हो नि त।
अब यो गर्दै चेन्ज हुँदै जाँदाखेरि अब इन्जिनियरिङ कम्युनिटीभित्रका पनि धेरै साथीहरू डिफ्रेन्ट तरिकाले इन्फ्लुएन्स हुनुहुन्छ। अब त मलाई लाग्छ यो चोटिको चुनावमा त धेरै इन्जिनियरहरू उठ्दै हुनुहुन्छ कुनै न कुनै पार्टीबाट।
हो, उठ्नु पनि पर्यो, हो उठ्नु पनि पर्यो।
तर जुनै पार्टीबाट उठे पनि आफ्नो डोमेन चाहिँ छोड्न भएन, किनभने तपाईँ यदि प्रोफेसनल सिभिल इन्जिनियर हो भने तपाईँले बढी जान्ने भनेको इन्फ्रास्ट्रक्चर रिलेटेड काम नै हो।
हो
यो बारेमा तपाईँ संसदमा गएर चाहिँ एकचोटि बोल्नुहुन्न होइन, अनि फाल्टु कुरा चाहिँ अरू गरिरहनु भएको छ भने त तपाईँको त त्यो मिसम्याच भयो नि त, मिलेन नि त कुरै। त्यो भएर तपाईँहरू रिप्रेजेन्ट गर्नुहोस्, एजेन्डा त्यस्तै बोक्नुहोस् होइन, त्यो हो भने चाहिँ तपाईँहरूको लागि पनि फ्युचर छ भन्ने कुरा सरले त्यो पनि भनिदिन खोज्नु भयो जस्तो लाग्यो मलाई।
हो हो। किनभने अब विभिन्न एउटा चाहिँ अब इन्जिनियरहरू पनि डेभलपमेन्टमा इन्ट्रेस्ट दिएर पोलिटिक्समा जानुपर्छ भन्ने हो। अल्टिमेटली अब आफ्नो प्रोफेसनलिजम त छ, तर देशै बनाउने भयो भने त पोलिटिक्समा त जानुपर्ने रहेछ नि त, जानु पर्यो।
जानु पऱ्यो नि त। हो हो।
किनभने लिड पोस्टलाई अब आफ्नो बसेर सुधार गर्नको लागि जस्तै अब भौतिक पूर्वाधारमा देशको 15% बजेट यहाँ छ, एउटै मन्त्रालयमा छ भनेपछि अब त्यो सुधार गर्नलाई त त्यसलाई जान्ने खालको मान्छे नगएसम्म त अहिले जसरी भइरहेछ त्यसरी मात्रै भइराख्ने भयो नि त। कमसेकम यो तिनवटा मन्त्रालयमा झन् झनै देशको 30% बजेट चाहिँ 25 28देखि 30% बजेट भएकोमा मात्रै राम्रो क्यापेबल इन्जिनियर भयो र अनेस्ट खालको भयो भने त देशको विकास गर्नलाई धेरै सजिलो हुने भयो।
बढी करप्सन हुने पनि त्यहीँ हो नि फेरि।
बढी करप्सन हुने पनि यही हो, निर्माणसँग रिलेटेड भयो, चाहे बाटो बनाउँदा हो, चाहे पुल बनाउँदा होस्, चाहे टेलिकम्युनिकेसनको टावर बनाउँदा होस्, चाहे हाइड्रो पावर बनाउँदाखेरि होस्, चाहे जुनसुकै खालको एयरपोर्ट अथवा बिल्डिङहरू अथवा जे बनाउँदाखेरि पनि अब त्यो करप्सन हुने मान्छेहरूले भनेअनुसार बढी हुने यहीँ भनेर भनेकोले यहाँदेखि सुधार्यो भने त देश त सुध्रिन र बजेट बनाउन फर इक्जाम्पल नचाहिने मात्रै प्रोजेक्ट, इनइफिसियन्ट प्रोजेक्ट मात्रै घटाइदियो भने त अरबौँ रुपियाँ त्यहाँ बच्यो नि त। प्रपर मेटेरियल मात्रै युज गऱ्यौँ, नेसनल मेटेरियल मात्रै युज गऱ्यौँ भने त त्यो पनि त निकै बच्यो नि त। जस्तै अहिले पुनर्निर्माणको कुराहरू भइरहेछन्, त्यहाँ सकेसम्म नेसनल आफ्नै प्रविधिहरू मात्रै प्रयोग गर्ने, आफ्नै खालको देशभित्रको मेटेरियल मात्रै प्रयोग गर्ने हो भने धेरै पैसा थोरै कममा गर्न सकिने भयो नि त, होइन?
हो हो।
त्यो लगायत हरेक चिजहरूलाई गऱ्यौँ भने झन्डै झन्डै मेरो विचारमा 20देखि 30% बजेटहरू हामीले इकोनोमाइज गर्न सकिन्छ भने त्यो पैसा भनेको रिस्ट्रक्चरिङ रिकन्स्ट्रक्सन गर्नलाई त जति पनि पुग्ने भयो नि त। इफिसियन्सी रूपमा जस्तै कतिपय कुराहरू इभन गभर्मेन्ट नर्म्सभन्दा कममा गर्न सकिन्छ, अथवा नचाहिने प्रोजेक्टहरू नगर्ने, अथवा त्यसलाई अप्टिमाइज गर्ने, अथवा मेजर इम्पोर्टेन्स अनुसार गऱ्यो भने त आखिरमा म्यानेजर भनेको त त्यो बजेटलाई निड अनुसारलाई बजेटलाई म्यानेज गर्ने भनेको त्यो सक्ने भनेको प्राविधिक नै हो, इन्जिनियरै हो।
मान्छेले भन्छ क्या, त्यो प्राविधिक मान्छे प्राविधिक काम गर न, किन
त्यो त्यो होइन, त्यसो त्यो होइन, त्यसो भएर नै समस्या भएको भन्ने लाग्छ।
यो गफ गरिरहेछौ होइन, किन
किनभने प्राविधिकलाई के भन्छ भने अब यहाँ त कस्तो भयो भने प्राविधिकलाई कारिन्दा मात्रै गरिराख्यो कि मन्त्री आफ्नो खालको भयो, उसले विभिन्न पार्टीबाट डिरेक्सन हाम्रो इम्पोर्टेन्ट हो, यहाँ चाहिँ बाटो बनाउने, यहाँ गर्ने, अब बाटो कहाँ बनाउने भनेर पहिला प्राविधिकले प्राविधिक रूपमा होइन कि मन्त्रीले यहाँदेखि यहाँसम्म बनाउने भनेपछि उसले खालि बाटो कोरिदिने र बनाइदिने मात्रै कामहरू। पुल कहाँ बनाउने, कुन ठाउँमा एप्रोप्रिएट होइन कि हाम्रो यो र यो जोड्नुपर्ने यहाँ बनाउने भनेपछि त्यो इन्जिनियर गएर खालि नापेर बनाइदिने मात्रै भयो।
नाप्न थाल्छ होइन।
अनि यहाँ यस्तो खालको यति ठुलो बनाउने भनेपछि ल त्यो गर्ने भनेपछि त्यो त्यहाँ बनाउन ठिक छ कि छैन, अथवा कुन छ, कुन बजेटमा के हो, अथवा त्यो रोडै एप्रोप्रिएट छ कि छैन, त्यो पुलै ठिक छ कि छैन, अथवा अर्को खालको विभिन्न जुन प्लानिङ इरिगेसन लगायत हाइड्रो पावरको लगायत त्यो ठिक छ कि छैन भन्ने त्यो डिसिजन गर्ने क्यापासिटी त इन्जिनियर हो नि त। अब यहाँ इन्जिनियर चाहिँ कारिन्दा भए, मन्त्री त भएन भनेपछि कारिन्दा भएपछि प्रपर वेमा खालि उसले आदेश मात्रै मान्ने हो, मानेन भने उसलाई जागिरबाट निकालिदिने भयो अथवा प्रमोसन नहुने भयो, अनि यसम्यान बनिराख्नु पर्ने भयो। त्यसैले मैले यो मेजर मेजर यो मन्त्रालयमा इन्जिनियरै राम्रो क्यापेबल खालको बन्यो भने देश सुधार गर्न र विकास गर्नमा धेरै ठुलो योगदान पुग्छ जस्तो लाग्छ र झन्डै झन्डै 10-15 वर्षमा धेरै फड्को मार्छ जस्तो मलाई लाग्छ।
यसमा नि सर, जस्तै इन्जिनियरहरू पनि अलिकति ऱ्यासनल सोच गर्ने खालका मान्छेहरू बढी हुन्छन् होइन, अलि फरक सोच हुन्छ उनीहरूको, अनि अलिकति चाहिँ सोसियलाइज पनि हुँदैनन्, किनभने समाजको कुरा अलि बुझ्दैनन् भन्छ नि त इन्जिनियरहरूलाई। अर्को कुरा हामीले देखिरहेको इन्जिनियरै नभएका पनि होइनन्, फेरि इन्जिनियरै मिनिस्टर नभएका, भौतिकमा नभएका पनि होइनन् होइन।
होइन,
इन्जिनियर नै भए भने त उनीहरूलाई झन् सबै लुपहोल थाहा हुन्छ
थाहा हुन्छ, हो हो
होइन। मान्नुहोस् राम्रो चाहिँ नपारेर नराम्रो चाहिँ इन्जिनियर पऱ्यो भने त त्यसले त झन् त्यो सबै चाहिँ आफ्नै गोजीमा लाने भयो। उसलाई त सबै नै थाहा हुन्छ त कहाँबाट चाहिँ आउने हो पैसा त।
त्यो त्यसै भएर मैले होइन दुई तिनवटा क्राइटेरिया भने, एउटा हो एक्सपर्ट हुनु पऱ्यो, जान्ने इन्जिनियर, उसले इन्जिनियर एक्सपर्ट भएपछि त सबै कुरा थाहा हुने भयो नि त।
त्यो भएर पनि त गाह्रो हुन्छ भन्छन् नि।
अर्को चाहिँ त्यो देश बनाउँछु भन्ने खालको इन्जिनियर चाहियो नि त। आफ्नो पकेट र आफ्नो परिवार भनेर भन्दा पनि मैले चाहिँ देशको लागि गर्छु, मेरो पालामा यति बाटो बनाउँछु, यति खालको अरू हाइड्रो पावर बनाउँछु, यति इनर्जी जेनेरेट गर्छु, यति मान्छेलाई रोजगार दिन्छु, अथवा यत्रो ठुलो रोडहरूको सिस्टमबाट मैले यति रोजगार दिन्छु, अथवा यस्तो खालको पूर्वाधार बनाउँदाखेरि मेरो यति एउटा यति इन्जिनियरहरूलाई रोजगार दिन्छु, देशको लागि बजेटमा देशको जिडिपीमा यसरी कन्ट्रिब्युट गर्छु, यति इन्डस्ट्रीहरू बनाउन लगाएर मैले इन्फ्रास्ट्रक्चर बनाइदियो भने यसरी त्यो खालको भिजन भएको हुनु पर्यो। भनेपछि मेन चाहिँ त्यो मैले अर्को के भने मान्छे एक्सपर्ट हुँदैमा पनि सबै राम्रो हुँदैन भनेर त हिस्ट्रीले देखाएको छ नि त।
देखाइसक्यो देखाइसक्यो।
अनि फेरि सबै इन्जिनियर सबै सोसियल हुन्छ भन्ने पनि होइन, सबै इन्जिनियर म्यानेजर हुन्छ भन्ने होइन, सबै इन्जिनियर देशको लागि गर्छु भन्ने खालको पनि होइन। त्यसैले यस्तो खालको छान्नु पऱ्यो, त्यो क्यापेबल होस्, देशको लागि गर्छु भनेर भएको हुनु पऱ्यो, सोसियल हुनु पऱ्यो, र उसको पास्ट ब्याकग्राउन्ड चाहिँ ले उसले देशको लागि र केही सोसाइटीको लागि सेवा गरेको हुनु पऱ्यो। त्यसले नै टेस्ट गर्ने हो।
यसको लागि चाहिँ हामीले चाहिँ अलि अगाडिबाट लगभग 5-6 महिना अगाडिबाट यो आन्दोलन हुनुभन्दा पनि अगाडिबाट हामीले एउटा के कन्सेप्ट ल्यायौँ भने हामीले चाहिँ त्यो बेला मन्त्रीको बारेमा सोचेका थिएनौँ। अब एउटा इन्जिनियर चाहिँ पोलिटिक्समा जाने हो र उसले चाहिँ नेसन बिल्डिङमा हेल्प गर्ने हो। रियलमा हजुरले भने जस्तै मापदण्डहरू पुरा हुनु पर्यो, उसलाई केही गर्ने भन्ने उठुटी हुनै पर्यो, ऊ एकदमै इमान्दार हुनै पर्यो, उसँग एक्सपर्टिज हुनै पर्यो, इन्जिनियर हुनु पर्यो।
हजुर।
र त्यसमा चाहिँ हामीले यी कुराहरू सँगसँगै उसँग बेसिक 5-7 वर्षको अनुभव हुनु पर्यो। र ऊ त्यहाँ एउटा क्राइटेरिया हाम्रो चाहिँ के थियो भने 50 वर्षभन्दा मुनिको हुनु पर्यो। त्यस्तो मान्छे हो भने चाहिँ ऊ मेयरको लागि सुइटेबल मान्छे हो। र इन्जिनियर एज अ मेयर भनेर हामीले क्याम्पेन सुरु गरेका छौँ।
ए हजुर।
त्यो क्याम्पेन चाहिँ इन्जिनियर एज अ मेयर नै र 753 वडामै ट्राई गर्ने, इन्जिनियर हुनु पर्यो। र त्यति चाहिँ अब धेरै पनि अब किनभने 50भन्दा माथिको त अब संसदतिर जानु पर्यो नि त, होइन, कानुन बनाउनेतिर जानु पर्यो, मन्त्री बन्नेतिर जानु पर्यो। त्योभन्दा तलकै एक्टिभ पनि हुन्छ मान्छे, अलिकति चाहिँ पनि पुग्न पनि सक्छ भनेर त्यो क्राइटेरिया म्याच गरेर अहिले हामीसँग लगभग अनि त्यसको हामीले एउटा क्राइटेरिया बनाएर इन्ट्रेस्टेडहरूलाई चाहिँ आफ्नो सिभी यो उहाँहरूको डिटेल सबै पठाउन लगायौँ।
हजुर।
अहिले हामीसँग लगभग 74-75 जनाको आएको छ डिफ्रेन्ट डिफ्रेन्ट स्थानीय तहबाट। अनि यो वर्षभरिमा चाहिँ त्यो सेट गर्ने अनि 84को लागि हो नि त भनेर हामी त्यो पनि प्र्याक्टिस चाहिँ गरिरहेको छौँ।
ए ए हजुर, राम्रो।
त्यो चाहिँ कस्तो भने रियलमै स्थानीय तहमा 5 वर्ष लिड गर्न पायो भने त गाउँ गाउँ बन्यो भने त बन्यो नि त फेरि देश, इमान्दार मान्छे भयो भने त भन्ने हाम्रो चाहिँ त्यो खालको एउटा आइडिया।
यसमा यो त्यो राम्रो हो। यसमा अब कुन लेभलमा कुन पोस्टको लागि भन्ने कुरा हो। जस्तै एउटा वडाको लागि सानो क्षति भयो भने त्यो वडाले मात्रै सफर हुन्छ।
हो
एउटा गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको अध्यक्षले अलिकति बिग्रियो भने त्यति मात्रै बिग्रिन्छ। तर यो त देशको कुरा छ नि त हो।
हो
जस्तै एउटा मिनिस्ट्री, अहिले जुन हामीले इन्फ्रास्ट्रक्चरको मिनिस्ट्रीको कुरा गर्ने, देशभरिको 15% बजेट एउटै मन्त्रालयको कुरा छ नि त, होइन?
हो।
अरू त्यसै गरी अर्को मन्त्रालयको 8%, त्यो भनेको त ठुलो बजेट। त्यसले त्यो मेन मान्छे अब हुन त यो वर्षले सबै नलेज हुने होइन, अब एक्सपिरियन्स चाहिँ हुँदै जान्छ, तर उसको ड्राइभ अथवा को कति जान्ने के त्यो आफ्नो ठाउँमा छ। तर त्यति हुँदा हुँदै पनि म चाहिँ के भन्छु भने जब देशको ओभरअल हेर्ने भन्ने खालको के भने एक्स्ट्रा क्यापासिटी भएको यङ हुनु पर्यो, होइन भने त्यसमा चाहिँ एज बार राखेर ल यति वर्ष 50 वर्षदेखि सम्मकोले मात्रै गर्ने, 40 वर्षकोले मात्रै भनेर भन्ने अथवा 60 वर्ष भनेर मात्रै गर्नुभन्दा जुन चाहिँ उसको लास्ट ब्याकग्राउन्डहरूबाट हरेक चिजमा कम्पिटेन्ट भयो भने 70 वर्षकोले किन गर्न सक्दैन?
60 वर्षकोले किन गर्न सक्दैन? त्यो त देश बनाउने हो नि त, उसको पर्फर्मेन्स कसरी हुन्छ भन्ने कुरा न हो। खालि के हो भने 70 वर्षमा सबै एज मात्रै खोज्ने, तर नलेज नखोज्ने चाहिँ हुनु भएन, उसको क्रिएटिभिटी नखोज्ने हुनु भएन।
त्यसमा चाहिँ हामीले चाहिँ किन त्यो भनेको भन्ने लजिकमा चाहिँ त्यो चाहिँ मेयरको स्थानीय तहको लागि मात्रै चाहिँ
हजुर, हो, मेयर जस्तै वडा अध्यक्ष अथवा मेयरको लेभलमा त्यो ठिक छ।
त्यतिसम्म मात्रै, किनभने त्योभन्दा एक्सपर्ट अझै एक्सपिरियन्स भएको मान्छे चाहिँ त्यहाँसम्म बस्नु अड्किनु हुँदैन, किनभने अरूलाई पनि त स्पेस दिनु पऱ्यो नि होइन।
हो, अरूलाई दिनु पऱ्यो, ऊ चाहिँ नेसनल लेभलमा जानु पऱ्यो, नेसन बिल्ड गर्नु पऱ्यो।
जस्तै अहिले जानु पऱ्यो नि त, अहिले तपाईँ डिन हुने तपाईँको एउटा चाहिँ लेभल अप भएको बेलामा तपाईँ अहिले लेक्चररसँग कम्पिटिसन गरेर बसिरहनु पनि भएन नि त, त्यस्तै कुरा।
अब जस्तै उदाहरणको लागि, जस्तै अब पहिला म एउटा टिचर भयो भने एउटा आफ्नो सब्जेक्टको मात्रै भयो, एउटा विभाग भयो भने विभाग मात्रै हेर्ने भयो, क्याम्पसै हो भने एउटा क्याम्पस मात्रै भयो। डिन भनेको त्यो युनिभर्सिटीको त्यो सब्जेक्टको त चिफ हो नि त, त्यसले ओभरअल लेभल हो नि त।
हो हो
त्यसरी डिन चाहिँ अब 25-30 वर्षको मात्रै राख्ने, 35 वर्षको मात्रै राख्ने भनेपछि अब 25-30 वर्षको पायो भने त्यो बेस्ट भइहाल्यो, उसँग इनर्जी पनि बढी हुन्छ, पहाडै पल्टाउने जाँगर पनि हुन्छ।
हुँदैन, त्यो चाहिँ हुँदैन हुँदैन।
तर त्यति हुँदा हुँदै पनि सबै एक्सपिरियन्स बुझेको पनि हुनु पर्यो, जानेको पनि हुनु पर्यो, म्यानेज गर्नु पनि जाने हुन्छ।
हो हो
त्यसैले म चाहिँ के भन्छु भने अब ओभरअलमा इन्टरनेसनल जुन उसमा पनि मिक्स खालको चलिरहेछ, यङले पनि ड्राइभ गरिरहेछ, एक्सपिरियन्सले पनि।
हो
भने सबै यङ यङ मात्रै भयो भने पनि के भने उनीहरूको सबै सल्लाहकारहरू एकदम राम्रो एक्सपर्ट हुनु पर्यो।
एक्सपर्ट हुनु पऱ्यो।
त्यो भयो भने यङले हुन्छ। के भने ऊ यङ चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी खालको भिजन भएको, क्लियर कट एजुकेसन पनि भएको हुनु पर्यो। होइन भने त अब सबैमा ब्यालेन्स खालको हुनु पर्यो। त्यो गर्दाखेरि अब कोही 30 वर्ष होला, कोही 40 वर्ष होला, जो जति माथि पोस्टमा जान्छ अब बढी एजको पनि हुनसक्छ।
बढिहाल्छ।
हजुर,
हजुरले भनेमा पनि ठिक हो। हामीले चाहिँ त्यो क्याम्पेन गर्दै गरेको हुनाले कोही साथीहरू अझै इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो पनि हामीसँग जोडिनु होला।
ठिक हो, ठिक हो,
हामीले गर्न खोजेको चाहिँ के भने यो 84को 83 अन्तिम 84तिर कहिले स्थानीयको चुनाव हुन्छ, त्यो बेलामा तपाईँहरूले तपाईँहरूको क्षेत्रमा प्रतिनिधित्व गर्नु पर्यो।
हजुर,
तपाईँको क्षेत्रको इन्जिनियर हो भने तपाईँको क्षेत्र नबने त कसले आएर बनाइदिन्छ होइन, तपाईँले नबनाए। अनि तपाईँ त्यो लेभलमा पुग्नलाई चाहिँ अरू कुराहरू पनि धेरै जान्नुपर्छ। जस्तै इन्जिनियरिङ मात्रै जानेर भएन, त्यहाँ म्यानेजमेन्टका कुरा जान्नु पऱ्यो, लिगल कुराहरू त्यत्तिकै हुन्छन् त्यहाँ।
भएन, लिगल कुराहरू जान्नु पर्यो,
तपाईँको मेयर त भयो, मेयरको क्षेत्राधिकार कति हो त होइन, त्यो त महत्त्वपूर्ण कुरा हो नि त।
त्यो हो थाहा हुनु पर्यो।
आफ्नो क्षेत्राधिकारै छैन, जोतमा गफ दिएर हिँडिरहेको हुन्छ मान्छेहरू होइन। भनेपछि आफ्नो क्षेत्राधिकार कति हो त्यो बुझ्नुपर्ने हुन्छ। त्यो भएर अगाडि चाहिँ रियलमै 6 महिना जति चाहिँ रियलमै एक्सपर्टहरूले ट्रेन नै गराउने क्या,
हो, ठिक हो,
अनि उहाँहरूलाई चाहिँ बजारमा जसरी एज अ क्यान्डिडेट निस्किँदाखेरि चाहिँ फुल प्रुफ आइडियासहित निकाल्ने हो क्या।
हो,
उसले ल पनि जानेको छ, उसले क्षेत्र पनि जानेको छ, बजेट पनि जानेको छ, उसले सबै कुरा जानेको छ,
कमसेकम हरेक एङ्गलबाट आउने चाहिँ उसले बुझेको हुनु पर्यो, चाहे त्यो लको डिलिङ गर्ने कुराहरू हो, अरू खालको म्यानेजमेन्टको डिलिङ कुराहरू हो, रियल टेक्निकल खालको डिलिङको कुराहरू हो, त्यो भयो भने अब ऊ भयो।
बुझेको छ। हो
अनि अर्को चाहिँ अब अलि तल्लो पोस्टमा भयो भने इनर्जीले ड्राइभ गर्ने हुँदाखेरि कम एजकाहरू बढी इनर्जी हुन्छ, उनीहरूलाई हुटुहुटी हुन्छ, बढी गर्ने भन्ने खालको हुन्छ।
हो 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 त्यो भएर चाहिँ अनि त्यसो गर्ने भनेर हामी एउटा एकदम राम्रोसँग क्याम्पेन अगाडि बढिरहेछ, त्यो चाहिँ हामी कोसिस गरिरहेछौँ।
त्यो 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 अनुसार ठिक पनि हुन्छ। ठिक छ, ठिक छ, हजुर,
किनभने अहिले त अब यस्तै सर्टेन चेन्जेसहरू आफ्नो लेभलबाट कसरी गर्न सकिन्छ भन्ने सोच्ने त हो नि हामीले त्यसरी उहाँहरूलाई पुस गर्ने, उहाँहरूलाई भोलि फिचर गर्ने, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ त्यो चाहिँ पब्लिकली प्रेजेन्स गराउने काम, त्यो चाहिँ हाम्रो काम भयो।
हजुर, धेरै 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 राम्रो काम, ठिक छ।
हामी उठ्ने चाहिँ होइन कि अरू उठ्ने।
सब तपाईँहरूको अभियान सफल रहोस्। हजुर
हामी त्यो पनि कोसिस गर्दैछौँ सर।
हजुर,
अब हामीले कन्भर्सेसन यो धेरै यिनीहरूले किन पोलिटिकल गरे भन्ने पनि होला फेरि मान्छेलाई होइन, त्यो भएर हामी अब युनिभर्सिटीतिरै फर्क्यौँ होला।
हजुर हजुर,
अब हामीले चाहिँ हाम्रा देशका युनिभर्सिटीहरूलाई वर्ल्ड क्लास युनिभर्सिटी कसरी बनाउने भन्ने विषयमा पनि त हामी सोच्नु पऱ्यो नि, किनभने हामी एकाडेमिक करियरको यति धेरै वर्ष बिताइसक्यौँ होइन। हामीले हाम्रो युनिभर्सिटीहरू पनि त फेरि जसरी नेताले चाहिँ देश बिगारे भन्छौँ, हामीले पनि त हाम्रो युनिभर्सिटीहरू बिगारिरहेछौँ कि होइन।
यसमा मलाई लागेको के भने जसरी बाहिरको विदेशको युनिभर्सिटी जस्तो छ, हाम्रो सबै युनिभर्सिटीलाई अटोनोमसको रूपमा छोडिदिनुपर्छ एक नम्बर।
एक नम्बर कुरा।
किनभने सबै त्यो हरेक युनिभर्सिटीको हरेक एक्टिभिटीमा मन्त्रालयदेखि प्रधानमन्त्रीदेखि जुन कन्ट्रोल हुने सिस्टम हो त्यसलाई छोडेर जुन अघि मैले बनाए जस्तै छुट्टै बोर्ड बनाएर एकाडेमिसियनहरूको ग्रुपहरूबाटै चल्ने किसिमको र बेसी रजिस्ट्रार लगाए सबै उनीहरूले नै छान्ने किसिमको भयो भने एउटा पोलिटिकल्ली त्यो कम हुने भयो। अनि अहिले जति पनि विद्यार्थी युनियनले पोलिटिकल्ली जुन हिट गरिरहेछ विभिन्न ठाउँमा, कति ठाउँमा अब राम्रो पनि गरे होला, तर ओभरअल प्र्याक्टिसमा त्यसले त राम्रो गरेन भनेपछि त्यसलाई घटाउने, बरु त्यसको ठाउँमा अब अन्त विदेशको प्र्याक्टिस जस्तो विभिन्न खालको रिसर्च कमिटीहरू, विभिन्न खालको क्लबहरू भयो, विद्यार्थी एक्टिभिटीको विभिन्न क्लबहरू, स्पोर्ट्स क्लबहरू, एलुमिनी क्लबहरू, जुन कन्फरेन्स क्लबहरू, विभिन्न खालको जुन विद्यार्थीले गरिराख्न सक्ने एक्टिभिटीको जसले गर्दा विद्यार्थीलाई डेभलप गर्ने नै हो।
छैन। डिफ्रेन्ट क्लबहरू हुन्छ नि त्यहाँ
अनि त्यो चिजहरूलाई अब जुन कोअर्डिनेसन गर्ने विभिन्न अर्गनाइजेसन त्यो पाटो भयो। अनि अर्को चाहिँ अब हाम्रो अलिकति कमजोरी भनेको पूर्वाधारको कुराहरू हो। तर सबै धेरै विश्वविद्यालय त्यस्तो धेरै कम त छैन अहिले पूर्वाधारको केसमा अब कमी त छ, तर त्यो लेभलको यिनीहरू अब एकदम नाजुक छ, हुँदै हुँदैन भन्ने खालको मैले अहिले प्राविधिकको कुरा गरिरहेँ।
पूर्वाधारको हिसाबमा।
किनभने यो किन पनि भइरह्यो भने इन्जिनियरिङ काउन्सिलको नर्म्स छ, त्यो नर्म्स फुलफिल गरेन भने, यति पूर्वाधार भएन भने, यति भएन भने त्यसले चलाउन पाउँदैन भन्ने छ। त्यसैले उसले एउटा मेन्टेन गरेको छ, एउटा त्यो भयो। अनि अब टिचरहरूको अपग्रेड गर्ने, अब मेनली अब अहिले हामीले रिसर्चलाई बेस बनाएर ल्याबलाई, रिसर्च ल्याबहरूलाई हरेक युनिभर्सिटीले डेभलप गर्ने, त्यो अनुसारको फ्याकल्टीहरूलाई तयार गर्दै जाने र रिसर्चको जुन अघि भने जस्तै जुन फन्ड चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टबाट युजिसीबाट आउने फन्डहरू भयो, अनि अरूको आफै फन्ड क्रिएट गर्ने। अब हामी जहिले पनि इन्टरनेसनललाई किन ताक्ने, हाम्रै अघि भने जस्तै हाम्रै गाउँपालिकाबाट थोथरी भए पनि धेरै हुँदो रहेछ, हाम्रै नगरपालिकाबाट लियो भने थोथरी भए पनि धेरै हुन्छ, हाम्रै प्रदेश सरकारहरू अथवा सरकारी अर्गनाइजेसनको जुनै कुनै कामहरू उनीहरूको रिसर्चहरू मात्रै गरिदियो भने पनि धेरै हुँदो रहेछ। अझ कतिपय जुन कन्सल्टिङ कामहरूको केसहरूमा पनि बाहिर बाहिर युनिभर्सिटीमा इभन इन्डियामा पनि अलिक ठुल्ठुलो खालको प्रोजेक्टहरू भयो भने बाहिर कुनै पार्टीले डिजाइन गर्यो भने पनि रिभ्यू चाहिँ प्रोफेसरलाई गराउने चलन छ। कुनै पनि युनिभर्सिटीको प्रोफेसरले रिभ्यू गरेपछि मात्रै इम्प्लिमेन्ट गर्ने भनेपछि त्यसो गर्दा प्रोफेसरले टिचिङमा पनि काम पायो, आफ्नो त्यो कन्सल्टिङको एक्सपर्टिजको रूपमा पनि उसको केही इन्कम पनि बढ्ने भयो र कन्स्ट्रक्सन पनि प्रपर वेमा बन्ने भयो। कन्स्ट्रक्सन डिजाइन मात्रै प्रपर वेमा गयो भने 10 देखि 15% त कस्टै घट्छ। ओभरअल 10-15%को कस्ट घट्ने बित्तिकै 1 अरबको 15% मात्रै घट्यो भने त 15 करोड त त्यत्तिकै त्यो नचाहिने चिज गरेर बनिरहेको रहेछ नि त। त्यो एउटा प्रोफेसरले जुन डिजाइन गर्दाखेरि, रिभ्यू गर्दाखेरि, अप्टिमाइज गरिदिँदाखेरि 1 अरबको प्रोजेक्टलाई 15 करोड बचाइदिने भनेको पनि त देशको ठुलो पैसा भयो, त्यसबाबत केही उसले लिने भयो। त्यो खालको एउटा कल्चरहरू बनाउने र अरू खालको टिचिङ लर्निङहरू अब विभिन्न खालको रिसर्चहरूलाई अलिकति जोड दिँदै गयो भने हाम्रो युनिभर्सिटी पनि अब बाहिरको युनिभर्सिटीको कम्पिटिसनमा जान सकिन्छ। र विद्यार्थीहरूलाई पनि एउटा के भयो भने यो डिसिप्लिनलेस बनाएको पनि यो पोलिटिकल इन्टरफेरेन्सले नै हो। कोही टिचरले केही एक्सन लिन खोज्यो भने पनि अब गर्न नसक्ने, कुनै एउटा क्याम्पस चिफले केही गर्यो भने आगो बालिदिने, कुनै एउटा डिनले ल यसो गर्नु हुँदैन तिमीहरू पढ्नुपर्छ जहाँ त्यहाँ यसरी हुनुपर्छ भन्यो भने उपद्रव गर्न थालेपछि त त्यो त एजुकेसन इन्भाइरोमेन्टै बिग्रियो। भनेपछि यसलाई सुधार्दै गयौँ भने हाम्रो एजुकेसन तुलनात्मक रूपमा अन्तको भन्दा सस्तो पनि छ अनि क्वालिटी पनि बन्छ भन्ने मलाई लाग्छ।
अब जस्तै मिड वेस्टर्न युनिभर्सिटीले चाहिँ कसरी आफूलाई चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ अलिक लेभल अप गर्ने कोसिस गरिरहेछ? किनभने अब यत्रो पुरानो पुरानो हिस्ट्री भएको युनिभर्सिटीहरूसँग कम्पिट गर्नुपर्ने छ नि त। विद्यार्थी त आएर त फेरि यही मार्केटमा हो, म मिड वेस्टर्नबाट आएको हो भन्ने बित्तिकै उसलाई चाहिँ विश्वास गर्नुपर्ने कारण अथवा अहिले कस्तो अवस्था थाहा छ सर हजुरलाई?
हजुर
आज एउटा विद्यार्थी बजारमा इन्टरभ्यूको लागि आयो, कुनै एउटा पोजिसनको लागि आयो भने त्यो जागिर दिने मान्छेले सोध्छ नि त कहाँबाट पढेको भनेर भन्यो भने तपाईँले इस्टाब्लिस्ड गरेको कलेज खोपो कलेजको विद्यार्थी हो भने जागिर स्योर पाउँछ।
हजुर। मार्केटमा रिकग्नाइज भइसकेको छ।
मार्केटमा त्यस्तो छ भने साँच्चै भने त्यस्तै तपाईँको त्यो इन्जिनियर भएर मात्रै होइन, इन्जिनियर पढ्नलाई पनि इन्ट्रान्समा ऱ्याङ्किङ हाई हुनेले मात्रै को कम्पिटिसन छ अहिले, होइन?
किनभने
त्यसलाई कसरी हेर्नुहुन्छ?
यसमा इन्स्टिट्युसन बनाउने भनेको सजिलो हुँदैन। त्यो हुन त त्यो इन्स्टिट्युसन बनाउने भनेको टिमले बनाउने हो, तर कोही यस्तो लिडर हुनु पर्यो जो चाहिँ उसले फुल फ्लेजमा त्यसको लागि आफ्नो पुरा टाइम दिने, पुरा त्यसैको लागि गर्ने खालको हुनु पर्यो। जस्तै त्यहाँ खोपोको केसमा पहिला उच्च मावि थियो, उच्च मावि चलाएका थियौँ। त्यसपछि अब इन्जिनियरिङ चलाउने भनेर भन्यौँ। म पुल्चोक इन्जिनियरिङ कलेजमा पढाउने नै थिएँ त्यो बेलामा। अनि एउटा नयाँ खालको नगरपालिकाले चलाउने नयाँ खालको कलेज गर्ने भन्ने खालको भयो, किनभने भक्तपुरमा इन्जिनियरिङ पनि थिएन। इभन त्यहाँ +2 नचल्दाखेरि नहुँदाखेरि, खोपो उच्च मावि नहुँदाखेरि साइन्स पनि थिएन। साइन्स 2 वर्ष सुरुदेखि स्क्र्याचदेखि हामी टिम लाग्यौँ अनि साइन्स चाहिँ राम्रो भयो। त्यसपछि अब इन्जिनियरिङ चलाउने भनेर लाग्यौँ। अनि इन्जिनियरिङ चलाउनलाई अब पहिला टियुसँग एप्लिकेसन लिने कुरा भइरहेको थियो। टियुले कोटाको कुरामा डिन साहेबसँग कुरा नमिलेपछि हामी पूर्वाञ्चलतिर लाग्यौँ। अनि पूर्वाञ्चलमा त्यहाँ दास सर भिसी सर हुनुहुन्थ्यो, अनि प्रदीप प्रधान सर डिन साहेब हुनुहुन्थ्यो। अनि उहाँहरूको पालामा यो सम्बन्धन त्यतैबाट लियो। भनेपछि एउटा नयाँ खालको इन्स्टिट्युसन बनाउनको लागि धेरै कुराहरूको मिल्नुपर्ने हुन्छ। एउटा पूर्वाधार बनाउनलाई त्यो जिरोदेखि जगदेखि हामीले नै सुरु गऱ्यौँ। बिल्डिङ डिजाइन गर्ने बनाउनेदेखि त्यो बिल्डिङ डिजाइन गर्दाखेरि पनि एस्टिमेटेड कस्टभन्दा झन्डै झन्डै 50%मा हामीले बनायौँ। जस्तै उदाहरणको लागि त्यहाँ बिल्डिङहरू देख्नुभयो होला, त्यो सबै दाचिअपाको बिल्डिङ छ, टुँडालहरू छ। त्यो बेलामा त्यो मार्केट रेट चाहिँ पर स्क्वायर फिट 1200 पर्थ्यो, 1200 पर्थ्यो। हामीले 600देखि 700 रुपियाँमा बनायौँ त्यो। अनि अर्को चाहिँ के भयो भने त्यहाँ टिचरहरू जति पनि हामीले सेलेक्ट गऱ्यौँ, देशको बेस्ट टिचरहरू सेलेक्ट गऱ्यौँ फ्री कम्पिटिसनमा। अब देशका सबैभन्दा टपरहरू, बाहिरका टपरहरू जुन टिचरहरू गऱ्यौँ, जुन त्यो टिचरहरू जुन बेला हामीले स्थापनामा कालमा इन्स्टिट्युट अफ इन्जिनियरिङ पछि धेरै पिएचडी गर्ने त्यहाँ थिए, झन्डै 11 जना जति पिएचडी गर्ने त्यहीँ खोपोमा थिए। अहिले त्यो फर्स्ट आइरहेका टिचरहरू जुन हामीले लियौँ, जुन विभाग चलाउनु भएको थियो, जुन टिचर भएको थियो, अहिले विभिन्न युनिभर्सिटीका डिन हुनुहुन्छ, भिसी साहेब हुनुहुन्छ, इभन इन्जिनियरिङ काउन्सिलको अध्यक्ष हुनुहुन्छ, अनि अरू अरू खालको सबै हाइएस्ट पोस्टमा, ठुल्ठुलो पोस्टमा छन्, कहीँ विभागीय प्रमुखको रूपमा हुनुहुन्छ। भनेपछि टिचर चाहिँ देशको बेस्ट भयो। अनि पूर्वाधारहरू बनाउँदै जाँदाखेरि त्यहाँ यसरी यसरी बनायौँ कि त्यो आफ्नै जस्तो एकदम मिनिमम कस्टमा बनायौँ। 10 वर्षमा इन्जिनियरिङ कलेजलाई नगरपालिकाले 14 करोड 85 लाख दिएको थियो र आफ्नै पैसाले झन्डै 30देखि 40 करोडको पूर्वाधार हामीले बनायौँ त्यहाँ। एउटा त्यो पनि 50% फीको, अन्तभन्दा जहिले पनि 50% कम फीकोमा। अनि अर्को मेजर त्यहाँको पाटो भनेको डिसिप्लिन। त्यो विद्यार्थी अघि भने जस्तै पोलिटिकल्ली इन्टरफेयर नहोस् भनेर सोबियु त्यहाँ खोल्न नै दिएनौँ,
त्यसको कल्पनै गरिएन।
किनभने त्यसले डिस्टर्ब गर्छ, त्यसले टिचिङ इन्भाइरोमेन्ट राम्रो हुँदैन भन्ने थाहा भइसकेकोले सोबियु स्वतन्त्र विद्यार्थी युनियन भन्ने चाहिँ थिएन। तर विद्यार्थी युनियनको विद्यार्थीहरूको विभिन्न कमिटीहरू थियो, रोबोटिक क्लबहरू, अनि त्यसपछि त्यहाँ अरू स्पोर्ट्स क्लबहरू अथवा रिसर्च क्लबहरू जुन बाहिरको जुन युनिभर्सिटीको छ, अनि त्यो खालको थियो। अनि परीक्षाहरू जहिले पनि अब चिटिङ चाहिँ जिरो थियो, त्यहाँ चिटिङ गर्न अथवा त्यो चिट गर्ने भन्ने चाहिँ सम्भावनै थिएन।
अब गेटदेखि चेक गरिन्थ्यो, क्लासमा जाँच दिन राख्दाखेरि सबैको पकेटहरू पर्सहरू सबै चेक गरिन्थ्यो। त्यहाँ केही गरेर कसैको भेटियो भने एक्जाम क्यान्सल हुन्थ्यो। अनि 6 सेमेस्टर सिस्टमको एक्जाममा युनिट टेस्ट 1 र युनिट टेस्ट 2 भन्ने छुट्टा छुट्टै एक्जामहरू हुन्थ्यो, दुइटैमा पास गर्नु पर्थ्यो। अनि एसाइनमेन्टहरू दिएको हुन्थ्यौँ, त्यो एसाइनमेन्ट चाहिँ कम्पलसरी गर्नु पर्थ्यो। भनेपछि उसको हरेक एटेन्डेन्स पुगेन भने 70% 80% एटेन्डेन्स पुगेन भने पनि ऊ क्यान्सल भयो, एसाइनमेन्ट एउटा गरेन भने पनि भएन। अनि UT 1 र UT 2मा फेल भयो भने पनि उसले फाइनल दिन पाउँदैन थियो। भनेपछि कतिजना विद्यार्थी अलिकति पढ्न नखोज्नेहरू इन्टरनल मार्कमै फेल भएपछि not qualified भएपछि फाइनल जहाँ चाहिँ दिन पाउँदैन थियो। भनेपछि म्यान्डेटरी भयो नि, पढ्नुपर्छ भन्ने खालको भयो। अनि अर्को एटेन्डेन्स कम्पलसरी गरिदिएपछि त्यो विद्यार्थीहरू आउनुपर्छ भन्ने खालको भयो।
क्लास लिएपछि त धेरै जानिहाल्छ नि, कति न कति कुरा त बेसिक पास हुन त जानिहाल्छ नि।
अनि अर्को चाहिँ के हो भने डिसिप्लिन एकदम स्ट्रङ थियो। अब किनभने युनिभर्सिटी जुन क्याम्पसले कलेजले बनाएको ड्रेसमा आउने, क्लासहरूमा बस्ने, आचार जुन कसरी टिचरहरूसँग बिहेभ गर्ने, त्यो डिसिप्लिन चाहिँ कम्पलसरी थियो। अनि टिचरहरू विद्यार्थीहरूको सबै कुराहरू त सुनिन्थ्यो, तर जायज नभएको कुराहरू चाहिँ त्यो सुनिन्थेन। र टिचरहरूले डिसिजन गरेको जे एक्जामहरू जे जे कुराहरू त्यो चाहिँ फाइनल खालको थियो। र फाइनल डिसिजन टिचर भनेपछि टिचरलाई कहिले पनि यो विद्यार्थीले थर्काउने, विद्यार्थीहरू आएर कराउने, उसले भने जस्तो गर्नुपर्ने भन्ने खालको थिएन।
फाइनल डिसिजन चाहिँ टिचरको डिसिजन हुने।
भनेपछि त्यो भने इन्टरनेसनल नर्म्स नै हो। भनेपछि टिचरहरूको अनि पूर्वाधारहरू, ल्याबहरू जुन चाहिने एकदम बनाउँदै गयौँ, एकदम सबै टिम, होल टिमले मेहनत गर्यो, पछि बिस्तारै रिजल्टहरू पनि राम्रो गयो। भनेपछि एउटा सिस्टम त बन्यो नि,
टिचरहरूको चाहिँ थियो कि थिएन एफिलिएसन, प्राध्यापक सङ्घ जस्तो?
त्यो थिएन, टिचरहरू पनि थिएन, विद्यार्थीहरूको पनि थिएन।
त्यो थिएन।
अनि नगरपालिकाले 10 वर्षमा कुनै इन्टरफेयर पनि गरेका थिएन, उसले पोलिसीगत रूपमा बनाइदिन्थ्यो। अनि भनेपछि एउटा बाहिरको युनिभर्सिटीको मोडेल त हामीले यहाँ गऱ्यौँ नि, अन्तभन्दा 50% पैसा लिएर पनि त्यत्रो प्रफिटमा चल्ने गरी त हुँदो रहेछ, त्यत्रो क्वालिटी दिन सकिने। त्यस्तो विद्यार्थीहरू एउटा के भने कोही राम्रो पढ्न सक्ने भए पनि बिहेभ नराम्रो हुनसक्छ, भनेपछि बिहेभहरू राम्रो हुने डिसिप्लिन पनि त सिकायौँ, क्वालिटी पनि बनायौँ। भनेपछि त्यो त देशको लागि एउटा मोडेल भयो नि। मैले भन्न खोजेको एउटा संस्था बनाउन त्यति हरेक चिज मिल्नु पर्दो रहेछ नि त, एकाडेमिक, लाइब्रेरी, रिसर्च अनि एक्जाम सिस्टमहरू, अरू रुल्स एन्ड रेगुलेसनहरू, अरू पूर्वाधारहरू सबै मिल्नुपर्ने रहेछ।
हो।
त्यसै गरी अहिले जहाँ म अहिले भर्खर कुरा गर्नुभयो मध्यपश्चिमको केसमा पनि अब त्यसलाई स्टेप बाई स्टेप अब तुरुन्तै गर्न त अब गाह्रो पनि छ, तर म गएदेखि सकेसम्म इक्जाम टाइममा लिन लगाउने, रिजल्टहरू टाइममा गर्ने, अनि विद्यार्थीहरूको क्लासको रेगुलरिटी गर्ने, अनि त्यो विद्यार्थी अनि क्लासहरूको पर्फर्मेन्स अथवा त्यो पर्फर्मेन्सहरूलाई अब्जर्भ गर्ने र त्यो सँगसँगै अहिले जति पनि अब ल्याबहरूलाई नेसनल लेभल, इन्टरनेसनल लेभलमा पुर्याउनलाई जुन अघि मैले भने प्रदेशको, सेन्ट्रल गभर्मेन्टको आफ्नै इन्कमले पनि अब ठुलो ल्याबहरू बनाउँदैछौँ, सेक टेबलहरू बनाउँदैछौँ, अरू खालको बनाउँदैछौँ। त्यो सँगसँगै अहिले विभिन्न क्लबहरू, रोबोटिक क्लबहरू अनि एआईका विभिन्न क्लबहरू लगायत सिभिल इन्जिनियरिङका विभिन्न क्लबहरू त्यो गरिरहेछौँ। अहिले हाम्रा इन्जिनियरहरू प्रदेशको विभिन्न अफिसहरूमा इन्टर्नसिप गर्न जाने, अब त्यहीँ भइरहेको ठुल्ठुला भूकम्प, ठुल्ठुला प्रब्लमहरूमा हाम्रो विद्यार्थीहरू इन्भल्भ गर्ने र प्रदेशको विभिन्न खालको डिजाइन रिभ्यूहरू युनिभर्सिटीले गर्ने लगायतका यो सबै कामहरू जुन गरिरहेछौँ, यसले मलाई के विश्वास लाग्छ भने केही वर्षमा मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायले चाहिँ फड्को चाहिँ मार्छ।
तपाईँलाई अहिले सुपर पावर दिने हो र फुल पावर दिने हो भने त्यही तपाईँले पहिले गरेको जस्तै त्यहाँ पनि रेप्लिकेट गर्नुहुन्थ्यो होला।
त्यो चाहिँ गर्छु, गर्न सक्छु जस्तो लाग्छ, किन त्यो कन्फिडेन्स छ।
होइन? जस्तै तपाईँलाई चाहिँ अब यो युनिभर्सिटीको मान्नुहोस् इन्जिनियरिङ नैमा पनि तपाईँलाई चाहिँ फुल पावर भयो, किनभने माथि भिसीहरूले पनि केही नभन्ने तपाईँलाई, र तपाईँले बेटरमेन्टको लागि चाहिँ के गर्नुहुन्छ भनेर 1 2 3 भनेर भन्न थाल्यो भने तपाईँले सुरुमै यो चाहिँ पोलिटिकल इन्फ्लुएन्स
यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भनेर अब पोइन्ट वाइज गर्ने त्यो एउटा पाटो भयो।
भन्ने
अनि अर्को एउटा मलाई कन्फिडेन्स के छ भने धेरै म्यानेजमेन्टमा बसिसकेको, काम गरिसकेकोले यो जुन अघि अब निर्माण तथा जुन भौतिक पूर्वाधार मन्त्रालय, अर्बन डेभलपमेन्टको सहरी विकास मन्त्रालय, त्यो मन्त्रालयको चिफ भएर काम गर्नु पर्यो भने पनि, मन्त्री भएरै काम गर्नु पर्यो भने पनि बेस्ट चाहिँ गरिदिन सक्छु र केही समयमा नयाँ चेन्जेस ल्याइदिन सक्छु भन्ने त्यो चाहिँ एउटा हुटहुटी चाहिँ छ देशको लागि। अनेस्टली यो यो कुरामा मैले सुधार गर्न सक्छु भन्ने खालको चाहिँ छ।
जस्तै के के सुधार हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? चाहिँ अपोइन्ट गरियो मान्नुहोस् भौतिक योजना तथा
एक नम्बरमा त्यहाँ चुइएको जति पनि पैसाहरू हो त्यसलाई चाहिँ कन्ट्रोल गरिन्छ। भनेपछि त्यो पैसाहरू जुन माथिल्लो लेभलमा जसरी गएर जसरी भइरहेको भनेर सुनिन्छ त्यो मात्रै रोक्यो भने पनि त थुप्रै पैसा त त्यहीँ बच्ने भयो।
हो,
अनि जुन प्रपर वेमा जुन नबनेका जुन प्रोजेक्टहरू तिनीहरू क्यान्सल गर्ने गऱ्यो भने पनि 20-25% बजेट त्यही नै भयो। मेन मेन ठेक्का तोड्ने भन्दा पनि त्यो प्रोजेक्टै कतिपय अब अहिले प्लानिङमा बसिरहेको छ भने पहिले हटाइदिने, होइन अब गरिरहेको जुन प्रोडक्ट छ भने उसलाई टाइम फ्रेम दिएर सिद्ध्याउन लगाउने, होइन भने अब उसलाई चाहिँ एक्सनको रूपमा जाने तिनीहरू भयो।
ठेक्का तोड्ने।
अनि अर्को धेरैवटा प्रोजेक्टहरूमध्ये अहिले प्यारलली चलाउन जुन खोजिरहेको चलिरहेको हो त्यसलाई बेसिक मेजर मेजर प्रोजेक्टहरू कसरी छ, त्यो प्रपर फङ्सन गरेको प्रोजेक्ट के हो, अनि अरू प्रोजेक्टहरू प्राविधिक रूपमा प्रब्लम भयो कि अथवा फाइनेन्सियल प्रब्लम भयो कि अथवा म्यानेजरियल प्रब्लम भयो कि त्यसलाई सल्टाएर त्यसलाई स्पिड अप गर्यो भने, जस्तै अब 5 वर्ष प्रोजेक्टलाई 2 वर्षमा सिद्ध्याउनु पर्ने 5 वर्ष लाग्यो भने 2 वर्षमै सिद्ध्याउन सक्यो भने त त्यसको त आउटपुट त आउने भयो नि त, त्यो पूर्वाधारहरूको टाइममा हुने भयो। अर्को चाहिँ यो जुन जति पनि अनप्रोडक्टिभ जुन खर्चहरू जुन एक्सपेन्डिचरहरू भइरहेको छ, अब कर्मचारी अथवा जुन नचाहिने चिजहरूको लागि त्यसबाट पनि कटाउने र जुन टोटल बजेटलाई देशको निड र त्यो ठाउँको निड अनुसार प्रपर रूपमा मात्रै म्यानेज गर्यो भने त राम्रो हुँदो रहेछ। अब जस्तै खोपा कलेज एउटा इक्जाम्पलको रूपमा भयो, अहिले मध्यपश्चिमलाई अब त्यसरी गरिरहेका छौँ। अब मोडेल त सबै त्यही नै हो, सिस्टम त त्यही हो, ऊ कति अनेस्टली काम गर्छ र कति फङ्सन गर्छ भन्ने कुरा न हो। भनेपछि देशको 25% अब 15देखि अब 25% 30% भएको बजेटमा कुनै एउटा संस्थालाई राम्रो गर्न सक्यो भने त देशको लागि त राम्रो हुने भयो नि त। फेरि त्यो किन पनि सजिलो भयो भने आफूले जानेको हरेक, चाहे पुल बनाउन होस्, चाहे बिल्डिङ बनाउन होस्, चाहे बाटो बनाउन होस्, चाहे अरू खालको बनाउन, त्यो त हामीसँग रिलेटेड सब्जेक्ट भयो नि त। सबै डेप्थ डिजाइनदेखि त्यसको कसरी इम्प्लिमेन्ट गर्ने, त्यसको कस्टदेखि प्रोजेक्टको सबै टाइमलाइनदेखि सबै कुराहरू थाहा भएकोले कहाँ के भन्ने कुरा त ठ्याक्क थाहा हुने भयो नि त। जसले चाहिँ मान्छेलाई कन्फिडेन्स बढ्ने भनेको त थाहा पाएपछि न हो, जानेपछि हो।
जानेपछि नै हो,
त्यसको लागि त अब धेरै मेहनत गरिएको छ, अब अझ कतिपय सिक्नुपर्ने होला, तर सिक्ने इन्ट्रेस्ट हुनु पर्यो, क्विकली सिक्नु पर्यो, विषय पनि मिल्नु पर्यो, अनि विषय मिलेर त्यसलाई चाहिँ मेजरली इम्प्लिमेन्ट गर्नु पर्यो।
विषय मिल्नु पर्यो नि त सिक्न पनि। अब यो चाहिँ हामीले अहिले इन्ट्रेस्ट जस्तै हामीले त्यो गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा सर्टेन इन्भाइरोमेन्ट जस्तो हामीले क्रिएट गऱ्यौँ नि त हाम्रो कन्भर्सेसनमा, किनभने यो एक्सपर्टिजले त्यो पोजिसन यदि लिड गर्यो भने अनि विथ इमान्दारिताको साथ उसले चाहिँ राम्रो गर्छ नेसनको लागि भन्ने हामीले एउटा भन्यौँ। तर यो सर्कमस्टेन्सेस अहिलेको तुरुन्तको सर्कमस्टेन्सेसमा चाहिँ पिक गर्ने प्रधानमन्त्रीले पिक गर्ने छ। डाक्टर राजन सुवाललाई पिक गरौँ भौतिकमा भन्ने एउटा अप्सन हुनसक्छ होइन? त्यो अप्सन भयो भने तपाईँले त्यहाँ गएर बेस्ट पर्फर्म गर्न सक्नुहुने अवस्था र त्यो भएन, किनभने अप्सन त धेरै हुनसक्छ नि त, हजुर मात्रै होइन अरू पनि हुनसक्छन् होइन। त्यसपछि अरू अप्सनमा पऱ्यो होला होइन, मानौँ त्यो भयो भने भोलिको दिनमा चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने हो र कन्ट्रिब्युट गर्ने हो भनेर तपाईँले इलेक्सनबाट पनि जाने त्यस्तो कुनै सोच्नु भएको छ कि छैन?
अब यो
यो चाहिँ अब अलिकति अलिकति किनभने अल्टिमेटली एउटा चाहिँ जब मान्छेलाई सोच आउन थाल्छ तब न उसले चाहिँ आफ्नो स्टेपहरू चाल्ने हो नि त।
यो हो, यसमा अब मलाई बनाइदेऊ यो गरिदेऊ भनेर त अब म भन्दिनँ, मेरो त्यो बानी पनि छैन।
सोचै नआइकन किन स्टेप चाल्ने होइन भन्ने नि होइन।
जहाँ जति गए पनि मलाई यो गरिदिनुहोस्, आफ्नो लागि यो गरिदिनुहोस्, यो भनिदिनुहोस् भनेर मेरो बानी पनि नभएकोले अब यो केसमा पनि भन्न जाने त कुरा भएन। होइन, कसैले सक्षम देख्छ अथवा अरू पनि होला, अरू जाओस्, अथवा होइन अब कुनै पोस्टमा मलाई सक्षम देख्छ, कसैले देख्छन् र गरिदिनु पर्यो भन्यो भने आफूले गर्ने कुरा हो, एउटा बाटो हो।
हो।
अनि पछि अब अहिलेको यो झन्डै झन्डै लामो 28-30 वर्षको जुन एक्सपिरियन्स अनुसार अल्टिमेटली देश बनाउनको लागि प्राविधिक मात्रै भएर मात्रै नहुने रहेछ। प्राविधिक जस्तै मैले झन्डै 100वटाभन्दा बढी पुल डिजाइन गरेको छु, झन्डै 80-90वटा 100वटा ठुल्ठुलो बिल्डिङहरू बनाएको छु, हाइड्रो पावरको डिजाइन गरेको छु, लगायत कतिवटा रेट्रोफिटिङ धेरैवटा एयरपोर्टको डिजाइनहरू पनि गरेको छु। तर त्यो भनेको एउटा सीमित दायरा हुँदो रहेछ त्यो आफ्नो फिल्डमा। तर देश बनाउनलाई त त्यतिले मात्रै त दायरा त कम भयो नि। भनेपछि सक्षम मान्छे ममा जोसुकै होस् पोलिटिक्समा जानुपर्ने रहेछ। त्यो पोस्टमा बसेर म एउटा विभागीय प्रमुख बनेर बस्दाखेरि र दिन हुँदाखेरि त कार्यक्षेत्र जुन दायरा त फरक हुन्छ नि। एकजना इन्जिनियर भएर सर्टेन डिजाइन गरेर बस्नु र त्यो क्षेत्रको मन्त्री भएर कोही बस्छ भने त उसले विकास र इन्फ्लुएन्स गर्ने र देशको लागि गर्न सक्ने त दायरा त ठुलो भयो नि। त्यसको लागि मैले भन्न खोजेको अब इन्जिनियरिङले राजनीति गर्नै हुँदैन भन्ने चाहिँ होइन, अब गर्नु पर्यो तर देशको लागि गर्नु पर्यो। समय र परिस्थितिमा अब कता पुगिन्छ त्यो चाहिँ अब ठ्याक्कै चाहिँ अहिले चाहिँ भन्न सकिँदैन त्यो बेला।
त्यो बेलामा फेरि छलफल गर्नुपर्ने हुन्छ होइन सर? होइन, त्यो पनि एउटा यस्तो हो नि, प्रोफेसनल्ली एक्सपर्टिज भइसकेको मान्छे गुड फेथका साथ नेसन बिल्डिङमा अगाडि बढ्छु भनेर अगाडि आउँदाखेरि त त्यो बेलामा त सपोर्टरहरू पनि त्यसरी नै अगाडि आउँछन् नि त, होइन? त्यो कुनै मान्छेसँग त्यो will power छ, म गर्छु, मेरो यो यो एजेन्डा हो, I am not अरू जस्तो होइन। किनभने त्यो हामीले धेरैचोटि हेरिरहेछौँ क्या, मान्छे पोलिटिक्स गरेँ भन्छ, अनि गर्छ चाहिँ के भने क्या, मैले पोलिटिक्स चाहिँ गरौँ ल ठिक छ, मैले पोलिटिक्स गरेको 10 वर्ष भयो भन्छ मान्छे, भन्छ नि त मान्छेहरू। अनि के गरिस् त पोलिटिक्स चाहिँ? हामीले त पोलिटिक्स भन्ने त साधारण मान्छेले बुझ्ने भने त समाज सेवा हो नि त, समाजलाई उसले केही दिनु पऱ्यो अथवा सेवा गर्नु। अनि पोलिटिक्स गरे भन्छ, भरे गरेको चाहिँ केही हुँदैन। उनीहरू 5 जना केटाहरू जान्छ, चिया खान्छ एक ठाउँमा, गफ गर्छ, अलि परतिर जान्छ, त्यसकै उसकै सिनियर नेताकोमा जान्छ, भेट गर्छ, त्यहाँ चिया खान्छ, उसकै केही त्यस्तै उसकै योजना हुन्छ केही सर्टेन गुटको, त्यो योजना अनुसारको चाहिँ फेरि काम गर्छ। अनि पोलिटिक्स त गरिरहेछ नि तपाईँको कलेजमा अहिले विद्यार्थीले गरिरहेछ नि पोलिटिक्स, के चेन्ज गरिरहेछ त त्यसले? ऊ पनि पोलिटिक्स गरे भनेर उसले वर्ष काउन्ट गर्छ क्या एक्सपिरियन्समा, सिबीमा होइन। अनि त्योभन्दा पनि रियल पोलिटिक्स भने चाहिँ तपाईँले रियलमा समस्या बुझ्नु हो मलाई लाग्ने चाहिँ। कोर समस्या बुझेपछि अनि सुरु हुन्छ क्या पोलिटिक्सको खेल। समस्या त बुझेकै छैन, अब त्यो दिन बिताइ मात्रै राखेर त कति वर्ष पोलिटिक्ससँग के मतलब होइन?
यसमा दुई किसिमको हुन्छ। एउटा सिम्पली पोलिटिक्स गरेँ भनेर 20औं 10औं वर्ष पनि बसे पनि आउटपुट नआउने एउटा त्यो खालको पोलिटिक्स हुन्छ।
हो
एउटा पोलिटिक्समा जुनसुकै पोस्टमा बसेर पनि केही आउटपुट निकालेर देशको लागि सेवा गर्ने त्यो अर्को खालको।
हो हो
अब त्यसैले अब पोलिटिक्स चाहिँ आफ्नो लागि भन्दा पनि त देशको लागि गर्ने हो।
हो नि,
अनि त्यो गर्ने भनेर मैले पोलिटिक्स गरेको छु भनेर के पनि 20औं वर्ष कपाल फुलाए पनि केही बनाएको छैन भने त खालि मिटिङमा बसेको छ, अधिवेशनमा गएछ, कुरा गरेछ अनि 10 जनासँग यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर गफ मात्रै गरेछ, तर आउटपुटमा के पनि आएन भने त त्यो त जिरो नै हो नि त, अथवा 1-2% होला।
जिरै भयो त। हो।
भनेपछि मेरो भर्सन के भने जो जहाँ भए पनि अल्टिमेटली हेऱ्यो भने त आउटपुट हो नि त।
हो।
जस्तै कोही टिचरले पढाइरहेछ भने उसले कति विद्यार्थी पास गर्यो भन्ने हो, कतिवटा किताब लेख्यो भन्ने हो, कतिवटा रिसर्च गर्यो भन्ने खालको हो, कतिवटालाई थेसिस गर्यो भन्ने खालको हो, त्यो त आउटपुट हो नि। जस्तै मैले अब यत्रो वर्ष पढाएमा झन्डै 9-10 वटा किताब निकालेँ, 9वटा निकालेँ, 10वटा अहिले निकाल्दैछु। झन्डै झन्डै 50 जना बढी मास्टरको थेसिसहरू त मैले गराइसकेँ। अनि त्यत्रो त्योसँग रिलेटेड झन्डै 50भन्दा बढी चाहिँ रिसर्च पेपरहरू पब्लिस गरिसकेँ। भनेपछि अब जब डिजाइन गर्दाखेरि सयौँभन्दा पुलहरू त गरिसकेँ, त्यो त बनिसक्यो, धेरैवटा हस्पिटलहरू बनाइसकेँ होइन। भनेपछि मैले भन्न खोजेको अहिले अब कहाँ जुन पोस्टमा बसेको छु त्यहाँ बसेर केही आउटपुट आएन भने त त्यो त जाहिर खाएको मात्रै भयो नि त। त्यसैले चाहे पोलिटिक्स गर्दा होस् चाहे कुनै पोस्टमा बसेर गरेको होस्, त्यो आउटपुट ओरिएन्टेड हुनुपर्छ। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, हामी कहाँ एउटा सबभन्दा नमिलेको के भने त्यो नियुक्ति दिँदाखेरि यो यो काम गर्नुपर्छ भनेर चाहिँ टिओआर चाहिँ क्लियर कट दिँदैन, त्यो दिँदैन।
दिएको हुँदैन।
भनेपछि अन्डरस्ट्यान्डिङको रूपमा हुन त हुन्छ उसको रेस्पोन्सिबिलिटीमा, तर यो आउटपुट आउनुपर्छ भनेर चाहिँ दिया हुँदैन। तर बाहिर बाहिरको विभिन्न अर्गनाइजेसन बीमा ल तिमी 5 वर्ष हो अथवा 3 वर्ष कति कार्यकाल हो, यो भित्र यो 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 गरेको हुनुपर्छ भनेर दिया भयो। भनेपछि उसले त्यो गरेछ कि गरेको छैन त त्यो हेर्ने भयो नि त। अब यहाँ त 4 वर्ष कुनै कार्यकालमा बसेर के पनि नगरिकन पनि अब निस्क्यो भने पनि कहिले सोध्नेवाला पनि छैन, तिमीले यो काम गरेन भनेर भन्नेवाला छैन, त्यो नगरे बापत डिभ्यालुएसन गर्नेवाला पनि छैन। त्यसैले हरेक चाहे पोलिटिक्स गर्ने होस् चाहे कुनै पदमा बस्ने होस् चाहे जेसुकै काम गर्दाखेरि पनि आउटपुट ओरिएन्टेड हुनु पऱ्यो, उसले कति पर्फर्म गर्यो भन्ने खालको हुनु पऱ्यो। अनि पर्फर्म गर्यो भन्दा भन्ने पनि त देश र जनताको लागि सेवा हुने हो नि त।
हो हो।
पर्फर्मै गरेन भन्दा त उसले जाहिर खायो बस्यो त्यत्तिकै बित्ने भन्दा।
त्यो पनि अ टाइप अफ करप्सन नै हो।
मन्त्री भएर चाहिँ माला लाएर बस्यो, रिबन मात्रै काटेर हिँड्यो, ओभरअलमा उसले आफ्नो कार्यकालमा के पनि गरेन भने त्यो पनि भएन,
मन्त्री भनेर धेरै खतरा नै, एउटा डिसिजनले कति चेन्ज हुने रहेछ।
कति धेरै फरक पर्छ।
3 महिनाभित्र रिजल्ट निक्लेन भने तपाईँको अनुदान नदिने भन्ने डिसिजनले हेर्नु ड्रास्टिक चेन्ज हुन्छ मेरो विचारमा।
हो, त्यो धेरै धेरै चेन्ज भयो नि त।
किनभने यति लाखौँ विद्यार्थीले त टाइममा रिजल्ट पाउँछन् नि, कतिको चाहिँ रिजल्ट टाइममा नभएर जागिर नखाएका, पढ्न फर्दर जान नपाएका दुनियाँ लफडा छ नि।
हो।
त्यो कुरा त एउटा डिसिजनले हेर्नु त
त्यसैले त्यो एउटा डिसिजनले अब कति कति ट्र्याकमा ल्याउने भयो भने त्यहाँ रिजल्ट 3 महिनाभित्र ल्याउनलाई त सब लाग्ने भयो नि त। अब नलागे त अब पैसा नआउने भयो, तलब खान नपाउने भयो भनेपछि त्यसैले त्यो मैले भन्न खोजेको के भने अब पोस्टमा बस्ने चाहे कुन पोस्टमा होस् उसको डिसिजन र उसको त्यो जुन डिसिजनले जुन कसरी इम्प्याक्ट पर्छ त्यो चाहिँ ठुलो कुरा हो, जसले गर्दा हरेक चिजलाई ट्र्याकमा ल्याउन चाहिँ सजिलो हुन्छ।
नलागे त ऊ अनुदानै पाउँदैन।
त्यसैले अब प्राविधिक चाहिँ प्राविधिक एक्सपर्टिज एउटा हो, तर प्राविधिक भएर पनि सोसाइटीको लागि सेवा गर्नलाई अब जस्तै बाहिर जस्तै विदेशहरूमा लाए जस्तै यहाँ पनि अब एक्सपर्टिजले पोलिटिक्समा इन्ट्रेस्ट दिनु नराम्रो पनि होइन, त्यसले चाहिँ राम्रो पनि गर्छ, त्यो हुनु पनि पर्छ भन्ने हो।
एकदमै लामो कन्भर्सेसन पनि गरियो सर। हामी पहिले अर्कै सेटअपमा थियौँ, अहिले अर्कै सेटअपमा छौँ।
अलिक फरक, आज फरकतिर
कस्तो लाग्यो हजुरलाई सेटअप?
होइन ठिक छ।
अनि अहिले अब हाम्रा नयाँ जेनजी साथीहरूलाई अनि हाम्रा इन्जिनियर साथीहरूलाई अब यो अहिलेको अवस्थामा आफूलाई कसरी अगाडि बढाउने, किनभने सर्टेन कुराहरूको हामीले लस बियर गरे पनि सर्टेन चाहिँ अपर्च्युनिटीहरू पनि छ हाम्रो लागि फेरि, होइन? किनभने यो देशको 2-3% मान्छेभित्र पर्ने हो नि त हामी इन्जिनियरहरू त, होइन? होल पपुलेसनमा एज ए क्वालिफिकेसनको हिसाबले अथवा तपाईँ बजेटकै हिसाबले त्यत्र बजेट चाहिँ हामी नै चलाउँछौँ भने त अल्टिमेटली त पैसा त हामीसँग त हुने नै भयो नि। त्यहाँ काम गर्ने मान्छेसँग त तलब त खाने भयो नि। भनेपछि हामी रोजगार पनि त हो नि त। हामीसँग अलिअलि पैसा पनि छ, हामी अलिअलि ज्ञान पनि लिएका छौँ भनेपछि त हामीले लिड गर्ने सम्भावना पनि हुन्छ।
यसमा एउटा के भने अब यही जुन निर्माणहरू पनि प्रपर वेमा अप्टिमाइजेसन गर्यो भने धेरै इन्जिनियरहरू एउटा त्यहीँ पनि काम पाउने भयो एउटा।
उम्,
अनि अर्को कुरा के भने जति पनि अहिले मेजर इन्जिनियरहरू हाम्रो आरसिसी र स्टिलको डिजाइनमै व्यस्त छन्, तर देशको 80% 90% जुन ढुङ्गा माटोले बनिराखेको तिनीहरूको ध्यान पनि पुगेको छैन, त्यतातिर इन्जिनियरिङको नलेज पनि गएको छैन, युज पनि भएको छैन।
उम्,
भनेपछि 80देखि 90% जुन बिल्डिङहरू कसरी बनाउने के गर्ने न त त्यसमा धेरै रिसर्च गरेको छ। अब अलिअलि हुनु त्यो ठुलो कुरा भएन, त्यसलाई कसरी बनाउनु पर्छ र एक्चुअली त्यो सोसाइटीलाई सेवा गर्ने हो भने त मेजर इन्जिनियरिङको मान्छे त त्यहाँ युज हुने भयो नि त।
उम्,
त्यत्रो जुन 80-90% जुन बिल्डिङहरू जुन नहुनेलाई तिनीहरूलाई रिकन्स्ट्रक्सन गर्ने बनाउने लगायत त्यसमा युज हुने भयो रिसर्चहरूको केसमा। अर्को कुरा चाहिँ अब देशभरिको त्यो नगरपालिका गाउँपालिका लगायत सरकारी संस्थाहरूमा अब त्यहाँ इन्जिनियरहरू प्रपर वेमा त्यहाँ हामीले इम्प्लोइ गरिदियौँ भन्यो भने इन्जिनियर पनि इम्प्लोइ पनि हुने भयो, तिनीहरूले अब राम्रो प्रडक्ट पनि निकाल्ने भयो। भनेपछि सबै इन्जिनियर निराश भएर विदेश जानु पर्ने त भएन नि त, आफ्नै देशमा रोजगार पनि हुने भयो, त्यसले देशको विकास पनि हुने भयो।
उम्,
त्यसले गर्दा एउटा के हुन्छ भने इन्जिनियरिङमा हौसला पनि बढ्ने भयो।
उम्,
ए हामीले गरेपछि फेरि ठुल्ठुलो खालको एउटा एउटा प्रोजेक्ट भयो भने 5-6 हजार इन्जिनियर त्यही नै चाहिन्छ।
उम्।
3-4वटा 5वटा गऱ्यो भने त हाम्रो देशमा त्यो इन्जिनियर भएको इन्जिनियरले पुग्दै पुग्दैन, मान्छे नपुग्ने हुन्छ।
मान्छे नपुग्ने हुन्छ। उम्,
त्यसैले यो सबै यो प्लानिङको कुराहरू भयो, अब कसरी जाने के गर्ने।
उम्,
अब रिसोर्स भनेको पनि सबै चिज विदेशमै भर पर्नुपर्छ भन्ने पनि छैन, आफै पनि त जेनेरेट गर्न सकिने, आफ्नै विदेशको सामान मात्रै कतिपय चिजहरू रोकेर हाम्रो मात्रै युज गर्यो भने पनि त एउटा उनीहरूले रोजगार पाउने भयो, इन्कम जेनेरेट भयो, पैसा चाहिँ बाहिर नजाने भयो लगायतको मैले एउटा सानो इक्जाम्पल मात्रै दिएको, चाहे हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा होस्, चाहे एग्रिकल्चरमा होस्, चाहे कुनै अरू चिजहरूमा भयो, त्यो त सुधार गर्दै लग्ने हो नि त।
उम्, उम्, उम्,
सुधार गर्दै गएपछि स्वावलम्बी पनि हुन्छ, मान्छेले काम पनि जेनेरेट गर्दै जान्छ, देशको जिडिपी पनि बढ्दै जान्छ।
उम्। भनेपछि सर फ्युचरसँग सकारात्मकै हुनुहुन्छ।
म त जहिले पनि अप्टिमिस्ट खालको हो, अनि कहिले पनि त्यो निराश नहुने खालको, केही गर्नुपर्छ गर्दाखेरि अब कसरी चाहिँ देश र जनताको लागि ठुलो अथवा सानो जति कन्ट्रिब्युट आफूले भ्याएको आफ्नो भइरहेको पोस्टबाट जे गर्न सकिन्छ, अथवा पोस्टमै नभए पनि इन्डिभिजुअल भए पनि जे गर्न सकिन्छ त्यो चाहिँ कन्ट्रिब्युट गर्ने भन्ने हो।
जस्ट आफ्नो आफ्नो आफ्नो। उम्, ल, सबै साथीहरूले पनि त्यही गर्नु पर्यो। धन्यवाद सर।
हस्, धन्यवाद राजकुमारजीलाई, धन्यवाद धेरै धेरै, र सबै हाम्रो अडियन्सहरूलाई पनि।
Thank you. हस्, thank you sir.
हस् हस्, thank you.